जात्रा बौद्धमा चाहिँ यो छोर्तेन निर्माणको क्रम चाहिँ हैन चाहिँ 5औं शताब्दीतिर चाहिँ भएको हो भन्ने कुरा देखाउँछ।
राख्न छ नि त।
यसलाई चाहिँ थप अहिले पछिल्लो पटकमा यो धुम्बा राईको एउटा कथाले पनि पुष्टि गर्छ। धुम्बा राईको कथाले चाहिँ के भन्छ भने त्यहाँ चाहिँ एउटा बङ्गुर जान्थ्यो अरे। जब झ्याझीमाले चाहिँ यो स्तूप बन्दै गरेको थियो, राति राति गएर भत्काउने, दिउँसो जस्ताको जस्तै होइन भत्काउने गरेर के रहेछ भन्दाखेरि त्यहाँबाट एउटा बङ्गुर आउँदो रहेछ, अनि त्यहाँ गएर त्यहाँ भत्काउने, अनि त्यो चियो चाचा गइसकेपछि फेरि त्यहाँ गएर विलय भएको देखिसकेपछि त्यहाँ पनि अहिले धुम्बा राईमा पनि होइन गएर लामाहरूले होइन तिब्बती लामाहरूले होइन पूजा गर्ने परम्परा यद्यपि छ र पनि रहेको छ।
रबर्ट एउटा ल्याउनु, मैले त्यहाँ अड्काएर राख्छु। रबर्ट ल्याउनु एउटा म त्यहाँ अड्काएर राख्छु, त्यहाँ त्यसलाई बाँधेर अड्काएर राख्छु। रबर्ट चाहिँ चाहियो। यो खोल्नु न, खोल्नु।
साथसाथै यो चाहिँ जात्रा यसरी हेर्दाखेरि 5औं शताब्दीतिर छैटौं शताब्दीदेखि चाहिँ यो बौद्धको जात्रा चाहिँ आरम्भ भएको एकातिर देखिन्छ भने स्वयम्भूको जात्रा चाहिँ प्राचीन कालदेखि नै भएको देखिन्छ। अब यो सबैको संयोजनलाई चाहिँ हामीले नेपालको संस्कृतिको अध्ययन गर्दाखेरि के देखिन्छ भने धेरै जसो जात्रा मात्र होइन असोजको दसैँ चारवटा हुन्छ होइन, त्यसमध्ये दुईटा हाइलाइटमा छ असोजको र चैत्रको। चैत्र पूर्णिमाको अधिकांश जात्राहरू चाहिँ चैत्र पूर्णिमामै सुरु भएको देखिन्छ क्या, त्यसकै सेरोफेरोमा सुरु भएको देखिन्छ। त्यो चाहिँ शुभ दिन भएको कारण। त्यसै गरी हुनसक्छ यो बौद्ध छोर्तेनको पनि राप्ने चैत्र पूर्णिमाको दिनमा नै भएको थियो होइन। त्यस कारणले गर्दा यो जात्रा पनि दुवैको कनेक्सन भएर तीर्थाटन गर्ने क्रममा चाहिँ पहिला बौद्धमा आउने हाम्रो सेन्टिमेन्ट उता गुरु पद्मसम्भवबाट हामीले बौद्ध धर्मको दीक्षित भएकाहरूले उता आउने, पछि यता पनि आउने, दुवै दिनमा भ्याउने गरेर दुई दिनको यो जात्रा भएको हो कि भन्ने चाहिँ यसलाई चाहिँ के पनि भनिन्छ भने अब एउटा हाम्रो तामाङ विद्वानले पनि लेखकले के लेखिदिनु भएको छ भने अंशु वर्माले चाहिँ बनाएका हुन् भन्ने पनि लेख्दैछ।
30 मिनट भइसक्यो, फेरि गर्नु, फेरि खिच्नु त। ओ 30 मिनट भयो, 30 मिनटमा तपाईँको जस्तै
म त नाम लिन चाहन्न, धेरै वर्ष अगाडि यहाँ पेपर प्रेजेन्टेसन भएको रहेछ होइन। अंशु वर्मासँग यो स्तूपको बनाएको भनेर जोडिन त सक्दैन। अंशु वर्मासँग र भ्रिकुटीसँग चाहिँ हाम्रो एट्याचमेन्ट चाहिँ थियो, किनभने सञ्चन गम्बोसँग उसको चाहिँ छोरी बिहा गरेको हुनाले यद्यपि यो खोजको विषय छ, धेरै नेपालका इतिहासकारहरूले विदेशी इतिहासकारले हामी चाहिँ सञ्चन गम्बोकै पालामा आएका हौँ भनेको छन्, कसैले नरेन्द्र देवको पालामा आएका हौँ जेसुकै भने पनि इङ्गित के गरेको छ भने सन्देश चाहिँ हामी चिन तिब्बतबाटै आएका हौँ। भला तिब्बतको राज्यको होइन प्रादुर्भाव हुनुभन्दा अगाडि आयौँ र पटक पटक आएका हौँ हामी, एकैपटक चाहिँ आएको होइन तामाङहरू पनि भन्ने मेरो चाहिँ ठम्याइ छ। अब यसको व्यवस्थापनको कुरा गर्दा बेला अब यहाँनिर स्वयम्भूको व्यवस्थापनको कुरा गर्दा यहाँ स्वयम्भूको पनि आफ्नै समितिहरू छ, राज्यले बनाइदिएको छ होइन, बौद्धको पनि बौद्धनाथ क्षेत्र समितिहरू बनाइदिएको छ। र यसको चाहिँ दुवै जात्रा दुई दिन हुने बेलामा यसका कोर कुराहरूलाई चाहिँ संरक्षण गर्नु यिनीहरूको दायित्व चाहिँ रहेको छ। जसरी कुरा गर्दा चाहिँ तामाङ संस्कृति लोक संस्कृतिलाई यदि बचाउने हो भने तामाङ जातिको लोक संस्कृतिलाई प्रवर्धन गर्ने संरक्षण गर्ने हो भने चाहिँ यो दिनमा चाहिँ बौद्धमा पनि होस् चाहे स्वयम्भूमा होस् यहाँ चाहिँ ढ्वाङ फुकेर होइन कन्सर्ट गर्ने चाहिँ परम्परा होइन। यो चाहिँ हामीले पितृहरूलाई, हाम्रो भगवानहरूलाई, हाम्रो स्तूपहरूलाई, भगवान बुद्ध लगायतको स्तूपहरूलाई होइन, विपस पुरानो बुद्धभन्दा अगाडिका होइन थुप्रै बुद्धहरूलाई चाहिँ स्तुति गर्ने, आफ्नो पितृजनहरूको श्राद्ध गर्ने, त्यसमाथि पनि बत्ती बाल्ने, पवित्र दिनमा चाहिँ होइन के के डिस्को म यहाँ व्याख्यानहरू त्यस्तो किसिमको विकृतिको कुरा, विकृति त नभनौँ, अरू दिन गर्दा भइहाल्यो नि। यहाँ चाहिँ आएर दुःख सुखका गाउँदेखि आएर बसेको मान्छे कुनामा बसेर रोएर मेरो चाहिँ फलानु यसो मऱ्यो स्वर्ग जाऊ होइन, अब मेरो जुठो चोख्यो अलिअलि भएन मन फुकाऊ भनेर भन्ने बेलामा ढ्वाङचाङ फुकेर फुक्दिनु चाहिँ अलि राम्रो होइन। यसले चाहिँ अरू जेसुकै फाइदा होला, मान्छे धेरै होला, कन्सर्ट होला, अन्य गीतको प्रवर्धन होला, तर तामाङहरूको लोक संस्कृति फापर गीतको चाहिँ संरक्षण हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो पक्षबाट पनि हामी यहाँ धेरै जसो पत्रकार छौँ, दिग्गजहरू छौँ, यो पक्षमा चाहिँ हामीले व्यवस्थापकहरू चाहे बौद्धनाथ क्षेत्र समिति होस् चाहे यहाँको होस् होइन, यसलाई चाहिँ मान्छे धेरै त आउँछन्, अहिले व्यापक भयो यो होइन, बौद्धलेहरूको मात्र होइन, तेमालको मात्र होइन, सबैजना तामाङहरूको भयो, विश्वको भयो होइन। अन्य धर्मावलम्बी त त्यो दिनमा त जानुहुन्न नि त त्यहाँ। त्यो दिनमा नगएको कारणले हामीले यो हाम्रो संस्कृतिलाई चाहिँ बचाउनको निमित्त यसका सौन्दर्यहरू बचाउनको लागि गीत गाउने होइन।
मोवा गर्ने, बत्ती बाल्ने उज्यालोको संस्कृतिहरूलाई बचाउनेतर्फ पनि केही चाहिँ रणनीतिक कदमहरू चाहिँ चाल्नुपर्छ। र प्रहरी प्रशासनको लिने हो कि स्वयंसेवकहरू डेभलप गर्ने हो कि त्यसलाई जति सक्दो व्यवस्थित गरेर, अब त्यो बत्ती पनि यति महँगो भइसक्यो चाहिँ अब बाल्नै गाह्रो भइसक्यो त्यो दिन त होइन, 50 रुपियाँ कति कति हुन्छ, अरिजिनलमा 5 रुपियाँ 10 रुपियाँ पाउने बत्ती यसो। यो कुरामा चाहिँ हामी आम सक्नेले त बालौँला, नसक्नेले गाउँ गाउँबाट आउने कस्तो छ हाम्रो अझै पनि अवस्था भन्ने त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब अर्को कुरा चाहिँ यो अब बालाजु र स्वयम्भूको कुरा अघि नै गरिसके, त्यही कुरा दोहोरिन्छ। सक्ने नागार्जुन जान्छौँ, नसक्ने बालाजु गएर फर्केर स्वयम्भू फर्केर हामीले त्यो क्रियाकलापहरू गर्छौँ भन्ने कुरा नै छ। यसमा धेरै कुराहरू छैन, यो पनि त्यही कुरा नै छ, यसलाई नै स्किप गर्दा हुन्छ। र यहाँनिर चाहिँ एउटा रमाइलो कुरा चाहिँ के छ भने हरेक जात्राको एउटा चाहिँ हिँड्ने बाटो हुन्छ कि होइन, उनीहरू हिँड्ने बाटो हुन्छ, परिक्रमा चक्र भन्छ यसलाई चाहिँ होइन। त्यो क्रममा चाहिँ हामी 12 तिमालबाट आयौँ भने चाहिँ नमोबुद्धमा पहिल्यै गर्छौँ, त्यसपछि रविओपी अथवा धुलीखेल बनेपा चाँगा हुँदै होइन, अब फिमी पहिला पुरानो बानेश्वर सिनामङ्गल हुँदै हामी चाहिँ उहाँ बौद्ध पुग्छौँ अघिल्लो दिनमा, अनि चाबेल हुँदै हिँड्दै हिँड्दै नागार्जुन र स्वयम्भू पुग्छौँ भन्ने छ। उताबाट आउने मान्छे, यताबाट आउने मान्छेहरू 12 लच्याङदेखि 12 वर्षङदेखि आयो भने त्रिशुली चतुराले पकनी हुँदै नागार्जुनको पहिला दर्शन गरेर तल ओर्लिएर चाहिँ आएर स्वयम्भूको दर्शन गर्छन् भन्ने छ। रमाइलो र रोचक कुरा चाहिँ के पनि छ भनेदेखि यो सबै ट्रेलहरू चाहे आउँदा भन्दा पनि जाने बखतमा होइन, फर्किने बखतमा चाहिँ उहाँहरूले ठाउँ ठाउँमा बस्दै गीत गाउँदै होइन, फेरि खानेकुराहरू खाँदै जात्राबाट फर्किँदै जाँदा जुन याम्बु छ नि हाम्रो काठमाडौँको याम्बु, याम्बुको इतिहासमा हेर्ने बेला मखनदेखिको होइन, यो मखनदेखिको यो ठैटीसम्मको जुन इलाकालाई चाहिँ मल्लकालको अभिलेख हेर्ने भने याम्बु भनेको पाइन्छ क्या। त्यो याम्बुमा पनि भित्र छिरेर असन असन बजारको भित्र ठैटी छिरेर जुन गीत गाउने परम्परा छ, उहाँहरू हिँडेर आउने जानी नजानी त्यो हाम्रो हिस्टोरिकल ठाउँहरूलाई चाहिँ टच गर्ने त्यो परम्परा छ। त्यो कुरालाई पनि एकदम हामीले अध्ययनको विषय चाहिँ बनाउनुपर्छ भन्ने मलाई लागेको छ। अब यो पनि त्यही कुरा हो आफ्नो। र अन्त्यमा मेरो निष्कर्ष चाहिँ के छ भने यो सबै कुरासँग चाहिँ हामी गहिरो रूपमा चाहिँ हाम्रो जीवन पद्धति, इतिहास, संस्कृति चाहिँ हाम्रो गाँसिएको छ। यसमा चाहिँ हामीले धर्मको पालना गरिरहेका छौँ, पुर्खाहरूलाई सम्मान दिइरहेका छौँ, सामाजिक बन्धनको लागि एउटा महत्त्वपूर्ण अवसर हो। त्यो एउटा सांस्कृतिक ऐतिहासिक केन्द्रबिन्दुमा रहेको छ यो तिमाल जात्रा भने पनि जे जात्रा भने यसले हाम्रो तामाङको एकता प्रदर्शन गरेको छ, पहिचानको प्रवर्धन गरिरहेको छ, लोक साहित्यको प्रवर्धन गरेर सामाजिक सम्बन्धको विकास गरिरहेको, विनिमय गरिरहेको छ एक अर्काको भन्ने कुरा नै हो। र महत्त्वपूर्ण कुरा चाहिँ यो जात्राले जानी नजानी होइन हामीलाई चाहिँ मानव शास्त्रीको रूपमा अथवा समाजशास्त्रको रूपमा चाहिँ हामी काठमाडौँ उपत्यकाको आदिवासी हौँ भन्ने कुरा क्रियाकलापले चाहिँ प्रमाणित गरिरहेको छ भने जात्राले मूर्त र अमूर्त रूपमा हाम्रो जुन संस्कृति छ त्यसको पनि संरक्षण गरिरहेको छ भन्ने कुरा देखिन्छ। र यसको यो जात्रा चाहिँ अहिलेसम्म गजबको कुरा चाहिँ के छ भने हरेक जात्रा मात्रा चाहिँ लोप हुँदै जान्छ र तामाङको जात्रा चाहिँ यो एउटा जात्रा चाहिँ होइन वृद्धि विकास हुँदै गइरहेको छ क्या। मान्छेहरू हिजो थोरै जम्मा हुन्थ्यो, आज बढी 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 हुँदा थिइ नसक्नु भइसक्यो। जेसुकै भए पनि विभिन्न अवरोध र आधुनिकताको विकास भए तापनि भन्ने कुरा मेरो ठाउँ नै छ। पौराणिक कालमा आफ्नो मञ्जुश्रीसँगै आगमन भएको यो पर्व होइन, किराँत कालमा स्वयम्भूको स्तूप भइसकेपछि पनि यो परम्परा थियो, पछि बौद्धको स्तूप निर्माण भएपछि पनि यो सुरुवात भयो। बिचबिचमा चाहिँ उतैबाट होइन तिमालकै बाटोबाट पूर्वी भेगकै बाटोबाट समसुद्दिनको आक्रमण पनि भयो र यो सिमरनगढको चण्डेश्वरले पनि पटक पटक काठमाडौँ आक्रमण गरेको देखिन्छ होइन। विभिन्न अब यो मल्लकालमा हिन्दू राजाहरूले आफूलाई धर्मलाई हिन्दूकरण गरिसकेपछि व्यवस्था गरेको नै किन नहुन् होइन। अनि यहाँ शाहकालमा पनि होइन यो राज्यको चाहिँ विस्तार भइरहँदा तिमालको माधवमा 27 वर्षसम्म पृथ्वीनारायण शाहले होइन के अरे मकवानपुर आक्रमण गरेदेखि के अरे यो काठमाडौँ आक्रमण नगरेसम्मको कुरेर त्यहाँनिर सेना बेना राख्ने क्रममा पनि यो जात्राको निरन्तरता देखिएको छ के। यद्यपि उनीहरूले तामाङको इतिहास पल्टाउँदा लच्याङको विद्रोह देखिन्छ पनौतीको तामाङ विद्रोह देखिन्छ, तिमालेहरूले नै त्यो विद्रोह नै गरेका थिए त्यहाँनिर। अझ भन्ने हो भने एउटा पृथ्वीनारायण शाहको चिठीले चाहिँ नालदुममा आएर पृथ्वीनारायण शाहलाई चाहिँ सेनालाई घेरेकै थिए। त्यहाँ कहाँको चिठीले के भन्छ, बिगुको, साँगाको, तौथलीको होइन, अनि तिमालको सेनाले आएर पृथ्वीनारायण शाहको सेनाले घेरेर मारि नै सकेका थिए जयप्रकाश मल्लको चिठीले, अन्तिम राजाको होइन। तर के भने त्यहाँनिर उता मन्दन देवपुरको चाहिँ उसले चाहिँ होइन पृथ्वीनारायण शाहको त्यो सेनालाई सपोर्ट गर्यो, पुरै उनीहरू भोकाएर खतम भइसकेका थिए। उनीहरूले सहयोग गरेको कारणले गर्दा तारुकी त्यहाँ मण्डन देवपुर त उनीहरूले वीरता पाए नै पाए, उता मकवानपुरको तारुकीमा पनि 200 रोपनी जति खेत प्राप्त गरेका थिए पृथ्वीनारायण शाह पछि। यस्ता हाम्रो इतिहासहरू छ होइन। तर इतिहासको लेखनको कुरा आफैमा यो पनि यस्तो हो है भन्ने नै इतिहास भन्नेको शब्दको अर्थ हो। त्यो हुनाले हामीले जे कुरा पनि युट्युबहरूमा प्रस्तुत गर्दा पनि कम्तीमा नेपालको इतिहासको त्यो टाइम लाइनलाई चाहिँ याद गरौँ है, जथाभावी कुरा पनि नगरौँ भन्ने कुरा नै हो। र अन्तमा यो पञ्चायत कालमा पनि त्यस्तै थियो होइन, मान्छेको स्वीकृति दिनुपर्थ्यो जात्रामा। माओवादी कालमा कतिपटक बन्द भयो, तिमाल जात्राको दिन बन्द भएको पनि देखिन्छ होइन। अहिलेसम्म लोकतान्त्रिक रूपमा चाहिँ हामीले काल आए पनि गणतन्त्र काल अहिलेसम्म यसलाई मान्यता दिएको छैन। विभिन्न व्यक्तिको, हामी लगायत केही व्यक्तिको पहलले टिकटसम्म निक्लिएको छ है, त्यहाँ पोहोर परार हामीले टिकटसम्म निकालेका छौँ होइन। तर यो 2 दिन यस्तो हेर्नु त नेपालको नै पहिलो जात्रा हो यो होइन, नेपालको नै पहिलो जात्रा। स्वयम्भूको विपस्वी बुद्धले यहाँ फुल रोपेको अवसरमा स्वयम्भूको उत्पत्ति भएको जात्रा मनाउने भनेको नेपालको हिस्ट्रीको पहिलो जात्रा नै हो भन्ने मलाई मेरो ठाउँमा आइछ। त्यसपछि वज्रयोगिनीको हो होइन। त्यो हुनाले यस्तो जात्रा 2 दिन मनाउने जात्रा पनि हामी तामाङहरू चाहिँ कहाँ अल्मलिएर बसेका छौँ। सङ्घ संस्थाहरू 2 दिन त बिदा देऊ न है, हाम्रो यो दसैँभन्दा पनि ठुलो हो नि त। गाउँघरमा पनि हाम्रो यो अन्तको त म भन्दिनँ, यो काठमाडौँ वरिपरिको पहाडको टाकुराहरूले यसलाई धेरै मान्छन् नि। यद्यपि यहाँबाट तरङ्गित भएर अझ टाढा टाढा पुगेको मान्छेहरूले यसलाई स्वयम्भू जात्रामा नआउलान् होइन, बौद्ध जात्रामा नआउलान्, तर पनि उनीहरू के गर्छन् भने यो तीर्थ हो है, हाम्रो नेसोम हो है भनेर चाहिँ यहाँ आउने सेन्टिमेन्ट त छ नि। चैत्र पूर्णिमामा नआए पनि तर यो चेलको डाँडामाको तामाङहरूले मनाउने र आफ्ना आफन्तजन कुटुम्बहरू ज्वाइँहरू छोरी चेलीलाई बोलाएर खाना खुवाउने परम्परा पनि भएको हुनाले यसमा चाहिँ हामीले एकदम उ गर्नुपर्छ। यसमा चाहिँ के दुःख के लागेको छ, मैले यो 27 वर्ष अगाडि एउटा यत्रो सानो किताब लेखेँ होइन, यत्रो सानो किताब लेखेँ, पटक पटक लेख लेखेँ। दुब्बाइमेल चाहिँ यहाँ हुनुहुन्छ, मेरो लेखन गुरु पनि हो। उहाँले किताब विमोचनमा एउटा लेख लेख्नु भएको थियो, तिमाल जात्रा उज्यालोको उत्सव भनेर। उहाँले एउटा लेख लेख्नुभयो, मैले यो किताब लेखेँ, उहाँले छोड्नुभयो, मैले कन्टिन्यू देखेँ, मलाई के आरोप पनि आए होइन। तिमाल जात्राको नामाकरण चाहिँ रविन्द्र लामाले गरे त होइन, रविन्द्र तामाङले गरे होइन है। तपाईँ अहिले पनि बौद्धमा गएर अध्ययन गर्नुहोस् होइन, उहाँहरूले नै बनाइदिएको नाम हो। नाम जहिले पनि अरूले दिनु, म जन्मेँ मेरो बाउले मलाई नाम राख्यो, मेरो लामाले मलाई नाम राखिदिन्छ क्या, अरूले राख्ने हो। कहीँ पोजिटिभ रूपमा राखिन्छ, कहिले नेगेटिभ रूपमा उसको नाम हुन्छ, कहिले नाम हुन्छ, कहिले बदनाम हुन्छ होइन, कहिले गुमनाम हुन्छ, त्यो आफ्नै ठाउँ हो भन्ने कुरा। अन्तमा म एउटा राम्रो एउटा अन्तमा आइसकेँ म। यो निष्कर्षमा त्यही हो, अघि नै धेरै कुराहरू चाहिँ तीर्थाटन गर्ने परम्परा हो, सामाजिक एकता, हामी आदिवासी हौँ, हाम्रो आगमन चाहिँ नेपाल उपत्यकाको नागदह भएको बखतभन्दा अगाडि नैदेखि भएको हो भन्ने कुरा इङ्गित गर्छ भन्ने कुराहरू नै छ यहाँ। यसको चाहिँ जस्टिफाई र प्रुफको रूपमा चाहिँ अन्तिम र म यहाँ चाहिँ धेरै कुराहरूले यो हामी चाहिँ काठमाडौँका तामाङ जाति चाहिँ आदिवासी थियौँ है भन्ने कुरा चाहिँ यसले गर्छ। भौगोलिक बसाइ हाम्रो यो डाँडा वरिपरि नै छ, हेर्नुहोस् है। अनि अर्को कुरा मञ्जुश्रीसँगै हामी आएका हौँ भने आख्यान चाहिँ हाम्रो थरहरूको विभिन्न थरको वंशावली र स्वयम्भू पुराणले पनि अप्रत्यक्ष रूपमा हामीलाई सङ्केत गरिरहेको छ। र अर्को कुरा चाहिँ यो काठमाडौँ उपत्यकाको उत्पत्तिको कथा र चैत्र पूर्णिमामा चाहिँ हामीले जुन दीप प्रज्वलन गरेर गर्ने परम्परा छ त्यसलाई चाहिँ त्यो अघि नैको बौद्ध परम्परासँग काठमाडौँमा आउने होइन बुद्ध परम्परा, बौद्ध पञ्चतत्त्वको पञ्च बुद्ध मान्ने परम्परासँग ल्याएर पनि जोड्नुपर्छ। यो चाडपर्वहरू छँदैछ, हाम्रो बुद्ध धर्म पनि गजबको छ।
पञ्चबुद्ध पनि मान्छौँ हामी, लामा बौद्ध धर्म पनि मान्छौँ, भगवान् बुद्धको कुरा पनि मान्छौँ, सबै मान्छौँ, मिक्सअप छ होइन। र साथसाथै यो पुरातात्विक प्रमाण 39 सालको सेटेन्कोको अध्ययनले के देखायो भने बुढानीलकण्ठको धोबी खोलाको बानिया पाखा पण्डित गाउँमा चाहिँ फेला परेको जुन ढुङ्गे औजार छ यसलाई चाहिँ व्याख्या गर्दै जनकलाल शर्माले तामाङहरू नै आदिवासी हुन् यहाँको भन्ने कुरा उहाँले हाम्रो समाज एक अध्ययनमा पुष्टि गर्नुभएको छ। र पछिल्लो पटक यो 2007 को एउटा तेन्जिन गेइदेन सहितको एउटा टोलीले होइन डिएनए परीक्षण गरेको थियो। हेर्नुहोस् त, तिब्बतीबाट चाहिँ 106वटा 56वटा स्याम्पलिङ लिएको थियो, काठमाडौँबाट 45 तामाङ जातिको 45वटा स्याम्पलिङ, नेवारबाट 66, पुरानो अन्य जातिबाट 77वटा गरेर 344वटा डिएनए टेस्ट गरेको थियो। यो चाहिँ है तपाईँले नेटमा सर्च गऱ्यो भने पाउनुहुन्छ। यसको रिपोर्टकोले के भन्यो भने यहाँको चाहिँ मानिसहरू चाहिँ ह्वाङहो याङ्जी नदीको उपत्यकाबाटै नेपाल प्रवेश गरेका हुन् भन्ने कुरा इङ्गित गर्यो। र तामाङको हकमा चाहिँ उसले के भन्यो भने उसको डिएनए रिपोर्टमा चाहिँ के आयो भनेदेखि 16,400 वर्षदेखि 5,200 वर्षको बिचमा चाहिँ तामाङहरू चाहिँ यहाँ आएका हुन् भन्ने देखियो। र उसको डिएनए रिपोर्टमा कस्तो आयो भने भोट बर्मेली मान्छेको त्यो रक्त तथा डिएनएसँग चाहिँ हाम्रो 86.6% चाहिँ रक्त को समाहित भयो होइन देखियो। भनेदेखि भारतीय सम्मिश्रण हामीमा पाइएन, नेवारमा धेरै सम्मिश्रणहरू छ, धेरै कुराहरूबाट उनीहरू लिङ्ग्विस्टिक सोसाइटी हो त्यस्तो भएको देखिएको छ। भनेदेखि नेवारमा कस्तो पाइयो भने 10,400देखि 4,800 वर्षसम्मको बिचमा नेवारहरू चाहिँ यहाँ आयो भने धेरै नेवारहरूको इतिहास पढ्ने हो भने सिमरौनगढबाट हामी आएका हौँ भन्ने कुरा आउँछ। भक्तपुरको इतिहासले पनि त्यही बताउँछ। उनीहरूको डिएनएमा कस्तो रिपोर्ट देखियो भने 60.6% भोट मर्मेली रक्तता मिश्रित भएको पाइयो भनेदेखि भारतीय सम्मिश्रण उनीहरूमा कति देख्यो हेर्नुहोस् त, 40% देखिएको हुनाले यो तथ्यले पनि अब अलि पछिल्लो तथ्य यो शिलालेख होइन ताम्रपत्र पाए पनि नपाए पनि डिएनए जस्तो ठुलो टेस्ट त केही होइन नि रक्त, यसले पनि हामी तामाङहरू आदिवासी हौँ भन्ने कुरा इङ्गित गर्दछ। यद्यपि यो जात्राको नाम एउटा डाइमेन्सनबाट तिमाल जात्रा, अर्को डाइमेन्सनबाट हेर्दाखेरि बौद्ध जात्रा, अर्कोबाट हेर्दाखेरि के अरे स्वयम्भू जात्रा, अर्कोबाट हेर्दा नागार्जुन जात्रा, अर्कोबाट हेर्दा बालाजु जात्रा, जेसुकै भनिए पनि यो केन्द्रित चाहिँ चैत्र पूर्णिमा नै केन्द्रित हो। यो सबैको स्टोरी जे जे भनेका छन् वंशावली कथा कथन आख्यान जेसुकै भने पनि यसले हामीलाई हाम्रो परम्पराहरू जेसुकै भने बुनोटलाई हामीले मिहिन ढङ्गले निचरेर हेर्ने हो भने हामी चाहिँ यहाँको आदिवासी हौँ, यसको जमिनसँग चाहिँ हाम्रो नाता छ भन्ने कुरा नै हो। र अन्य कुराहरू मबाट यदि यो जात्राको नामाकरण त्यस्तो भएको हो भन्ने कसैलाई भ्रम छ भनेदेखि त्यो चाहिँ म यहीँबाट माफी माग्छु। लासो फ्याफुल्ला मेरो प्रस्तुति यहाँ नै सकियोस्।
आजको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, व्यासमा उपस्थित अतिथिज्यूहरू
यो पनि अर्काइभ त हो नि, यो नि
र उपस्थित पत्रकार मित्रहरू, उपस्थित अन्य दाजुभाइ दिदीबहिनीहरू, म वास्तवमा के सोचेर आएको थियो, प्रस्तुति के भइदियो। म तिमाल जात्रा बारेमा सोचेर आएको थियो। अनि हाम्रो रविन्द्र विद्वान मित्रकोले तामाङको होल इतिहास होल गर्नु, त्यसको लागि म उहाँले धेरै प्रगति गर्नुभएछ।
हेलो,
अघि नै गुरु भन्नुभयो, मैले पहिला चिनेको रविन्द्र र अहिले रविन्द्रमा आकाश जमिनको फरक भएछ, धेरै प्रगति गर्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद।
कहाँ? म स्वयम्भू कार्यक्रममै छु।
यहाँ समष्टिगत हाम्रो यो धर्मदेखि कर्मदेखि प्राग ऐतिहासिक कालको सबै कुरो आउनु भएको छ।
ल ल ल।
विशेष गरी यहाँ उहाँको मल्लकालको पत्रहरू पनि उहाँले यहाँ लेख्नु भएको छ। उहाँ चाहिँ शाखा अधिकृत रक्षा मन्त्रालय हुँदाखेरि उहाँले धेरै अभिलेखहरू पढ्ने अवसर प्राप्त गर्नुभएको छ। उहाँलाई म एउटा सुझाव पनि दिन्छु। जस्तै तपाईँले डाइनोसरको सिङ्गो डाइनोसर पाउँदैन होइन, एउटा औँलाले सिङ्गो डाइनोसरको कल्पना हुन्छ। यो इतिहास भन्ने कुरो पनि एउटा सानो पत्रले पनि धेरै हामीले सोच्नुपर्ने, लेख्नुपर्ने हुन्छ। त्यस आधारमा अलिकति विश्लेषणमा चाहिँ उहाँको अलिकति साथीभाइसँग सल्लाह अलिकति गर्नुपर्ने देखिन्छ। अन्यथा उहाँको जस्तो चाहिँ विश्लेषण, उहाँले जस्तो शिलागुहरू चाहिँ ताम्रपत्रहरू अध्ययन गर्ने चाहिँ सायद तामाङमा कमै होला, किनभने त्यो अवसर उहाँले धेरै मिहिनेत उपयोग गर्नुभएको छ उहाँले आफ्नो जागिरको धेरै कुरो त म छैन मेरो, उहाँले जे जे कुरो तथ्य गर्नुभएको छ त्यो ऐतिहासिक छ, यथार्थ फरक छ, त्यसमा मैले केही पनि टिप्पणी गर्नुपर्ने छैन उहाँको बारेमा। र सर्वप्रथम त यो अनि योहरू पनि अब तिमाल कहाँसम्म भने अघि उहाँ हर्षण पेपर गर्नुभयो, तिमालको जस्तै तपाईँले भन्नुहुन्छ एउटा भोटे कुरो गर्नु, भोटे होइन, भोटे शब्द र तिमाले शब्द करिब उस्तै हो। अब होल बाहुनको नजरमा होल सबै मतवाली भोटे, यसो मतवाली पनि भोटे भनिहाल्छ, गुरुङले पनि भोटे भन्छ कि सबले भोटे भन्छ होइन। अब यो त्यस पछाडि आयो अब गुरुङको अब राई लिम्बूको नजरमा शेर्पा र तामाङ भोटे। अब यहाँ आयो शेर्पा, अब हाम्रो नजरमा शेर्पा र ऊ टिप्टन भोटे, या म तामाङहरूले टिप्टनले भोटे भोटे भनेर सुन्छ कि ए भोटे भोटे भन्छ कि। त्यसकारण यो तिमाले भन्ने के हो भने म त तिमाल यो 10 गाविसभित्र नै पर्छ होइन। अब अघि यहाँ हर्सन पेपर पनि यहाँ कुराहरू आयो, त्यतिखेर हर्सन पेपर मैले त्यो पेपर चाहिँ ल्याएँ, उहाँ हामी सँगै गएको थियो, तर मैले त्यो इतिहास चाहिँ मैले अध्ययन चाहिँ गरेन। तर के हो भने अब यो उसमा यो शिखर पाकोतिर हामीले तिमाले भन्छ, यो तिमाले कल्ला फुट्दैन आज भन्छ कि, हामीले तिमाले भन्छ शिखर पाकोले होइन। यता दाप्चोतिर आयो भने शिखर त्यो के अरे ऊ पनि तिमाले नै हो, शिखर पाको मान्छे पनि तिमाले नै हो है। अनि त्यो भएको हुनाले यो तिमाल के हो भन्ने कुरा मेरो विचारमा यो जुन भाषाको जुन बिचमा भोइल साउन्ड बोल्छ तिनीहरू चाहिँ तिमाले हो कि भन्छु म होइन। तिमाले त्यो अर्थमा बुझ्नु पर्ला भन्ने मलाई लाग्छ। तिमाले कुरामा चाहिँ यो जुन उहाँले लेख्नु भएको छ तिमाले कुरामा जहाँसम्म यो राज्यको कुरा छ, यो रिन्जिङ दर्जीको राज्यहरूमा कुराहरू छ, मलाई लाग्छ के हो भने तपाईँले लिम्बुवानहरू लिम्बूको अधीनमा छ, लिम्बू पनि विजयपुरको कोच वंशको अधीनमा थियो, कोच थियो, कोचको अधीनमा लिम्बुवान थियो र कोच चाहिँ फेरि सेनको अधीनमा थियो। त्यसकारण के छ भने पहिला प्राचीन कालमा भनौँ न मल्लकालसम्म पनि यो पृथ्वीनारायण शाहले 91 अगाडिसम्म पनि हाम्रो सङ्घीयता चाहिँ त्यतिखेर नै नेपालमा लागू भएको जस्तो लाग्छ। जस क्रममा रिन्जिङ दर्जी पनि एउटा त्यसमध्येको एउटा राजा, सङ्घीय मध्येको एउटा प्रान्तमध्ये एउटा प्रान्तको राजा भन्ने कुरो मैले राजना तामाङमा मैले त्यही लेखेको छु पहिला पनि, डकुमेन्ट आधारमा पनि। अब यहाँ जुन कुरा उहाँले लेख्नु भएको छ, हाम्रो आमाहरू भन्नुहुन्थ्यो अब तिमीले नाम सम्बन्धी म सानो कुरो गरौँ। अहिले उहाँले काका लोस्याङ काका भन्नुभयो, इतिहासमा के हो, के चाहिँ फ्याक्ट, इतिहासलाई हामी तितो सत्य हो, तर के स्वीकार्नुपर्छ भने पहिला पहिला तिमाले जात्रा, तिमाले भन्ने बौद्धले नाउँ राख्ने कारण के हो भने पहिला अत्याधिक मान्छे तिमालबाटै आउँथ्यो। तिमाल भन्दा मैले अघि नै भने यो जस्तै हाम्रो अहिलेको यो 10 गाविस मात्रै होइन, जस्तै यो तपाईँको कम्तीमा रामेछाप पनि समेट्छ, रामेछाप यतापट्टि गएर महाभारतसम्म सबै जुन हामीले तिमाले टोन भन्छ त्यो टोन बोल्नेहरूको चाहिँ अत्याधिक सहभागिता थियो। इभन अहिले यो वरिपरिको तामाङ पनि त्यो बौद्ध जात्रामा आउँदैन थियो, अहिले पनि आउँदैन। उनीहरू बरु यो के भन्छ सतबिउ छर्ने ठाउँमा पशुपतिमा जान्छ। यो नुवाकोटमा लोस्याङ सोस्याङ के लेख्नुभयो, लोस्याङको मान्छे तिमालको जात्रामा आउँदैन थियो। लोस्याङको मान्छे अहिले पनि, इभन अहिले पनि यो 12-22 धारे 9 छ, नुवाकोटको तामाङ यता आएर स्वयम्भू आउँदैन है। त्यो अर्थमा तिमालको मान्छेहरूको सहभागिता अत्याधिक भएको हुनाले बौद्धहरूले अब डुडुडु गरेपछि तिमाले खाली तिमाले जात्रा खाली तिमाले खाली खालो भयो, एकचोटि यहाँ धिम खाली लगाउ ल, हामी घर खाली हुनुपर्छ। पहिला त के थियो त, अब हाम्रो आमाहरू आउँदाखेरि पनि अब त्यो मङ्गलटारदेखि आउँदाखेरि बास बस्दै बस्दै 2 दिनमा काठमाडौँ आइपुग्थ्यो। 2 दिनमा जात्रा गर्ने, रातभरि त्यहाँ जागरण बस्ने, उ गर्ने, राति गएर त्यो गर्ने, त्यो आदि थियो। अब अहिलेको कन्टेस्टमा हेरेर उ गर्नु भएन है। त्यो आधारमा तिमाले नाउँ उहाँले भनिसक्नुभयो। अब उहाँले राखेको पनि होइन, मैले राखेको पनि होइन। बौद्धहरूले तिमाले तिमाले भनेर त्यो साइनबोर्ड राखिदिन्थ्यो होइन, तिमाले जात्रा तिमाले कति खाँची तिमाले खाँची भन्थ्यो। अब त्यो आधारमा तिमाले नाउँ राख्नु गयो। जहाँसम्म स्वयम्भूमा चाहिँ अब तिमाले नै भनेको त त्यति सुनिएन। अब स्वयम्भू किन बौद्धको नाउँ चाहिँ तिमाले भनेर बौद्धहरूले राख्यो, उनीहरूले तिमाले जात्रै भयो। त्यो आधारमा यता अब मैले पनि मेरो युट्युब पनि मैले एउटा हालेको छु स्वयम्भूको, स्वयम्भू बौद्ध के अरे स्वयम्भूको त तिमाल जात्रा भनेर राखेको छु, स्वयम्भूको तिमाल जात्रा भनेर राखेको छु मैले चाहिँ है, त्यो आदि नाउँ चाहिँ त्यो हो। त्यसकारण अब सबै कुरा एउटा कुरो मलाई यो खड्केको चाहिँ सिमरनगढको सेनापति चण्डेश्वरले मल्ल उसमा चाहिँ कालमा आक्रमण गर्यो भन्नुभयो उहाँले।
हजुर, हुन्छ।
तर मलाई इतिहासमा एउटा खड्मा, म इतिहासको विद्यार्थी होइन, तर मलाई एउटा खड्केको कुरो चाहिँ के हो भने सिमरनगढमा मैले बुझेको इतिहास, सिमरनगढमा जब
मैले हिजोदेखि कम्प्युटर बन्द गरेको छैन, म स्वयम्भूमा कार्यक्रममा छु। के भयो, कसो खै के के भइरहेको थियो, त्यही हो, अहिले पनि बन्द गरेको छैन, तपाईँले हेर्नुहुन्छ होला नि।
मुस्लिमले आक्रमण गरेपछि सिमरनगढमा मल्ल राजा ध्वस्त भएपछि त्यहाँ शरण लिने क्रममा लिच्छवीमा काठमाडौँ आउँदाखेरि लिच्छवीले शरण जब लिच्छवी अघि पनि भन्यो अंशुबरङको जब उदेखि लिच्छवी त अब विभिन्न उ भएको थियो, अलिक कमजोर भएको बेलामा अरि मल्लले मल्ल राज्य गठन गर्यो भन्छ।
हस्, म कार्यक्रममा छु। हस्।
अब सिमरनगढमा मल्ल त त्यतिखेर नै ध्वस्त भइसकेको थियो, फेरि आएर चण्डेश्वरले के सेनापतिले अब आक्रमण गर्यो भन्छ, फेरि पुनर्गठन भयो कि के हो त्यो कुरा मलाई त अब जानकारी नभएको हुनाले उहाँले विशेष गरी रिफरेन्स पनि राख्नु भएको त अलि इतिहासको कुरो चाहिँ अलि सुनमती सुगन्धो भन्ने हुन्थ्यो भन्ने मलाई लाग्छ। र म धेरै कुरो अब 10 मिनटमा टाइम दिएको छ, धेरै कुरो म के बोलाइ भन समष्टिगत रूपमा उहाँले धेरै राम्रो कार्यपत्र लेख्नु भएको छ। धेरै कुरा हाम्रो इतिहास वर्तमान अब धेरै कुरा एक दुईवटा कुरा त अब कन्ट्रोभर्सी जस्तै अब यो उसकै कुरा के भन्छ यो बोधिसत्वहरूकै कुरामा यो स्वयम्भूमै को कुरामा अलिकति किनभने इतिहास र अब कालखण्ड र स्वयम्भूको किनभने उसमा कालमै के भन्छ बुद्धकालमै अब स्वयम्भूमा मानव बस्ती थियो होइन, किराँत राज्य भइसकेको थियो। अनि फेरि बोधिसत्व आएर किराँतमा के के गर्यो भने अलिकति अब यो किंवदन्ती र यथार्थसँग अलिकति मेल नखाने कुराहरू उहाँले दुईवटा राख्नु भएको छ, किनभने त्यो चाहिँ किंवदन्ती टाइपको भयो होइन। त किंवदन्तीलाई पनि अलिकति यथार्थ परखमा मिलाएको भए अलिकति राम्रो हुन्थ्यो भन्ने उहाँले सुझाव भयो। अब लेख्ने उहाँले इतिहासमा चाहिँ त्यो पनि किनभने जस्तै मैले रिन्जेन दोर्जे उहाँ हाम्रो सुनिल सर हुनुहुन्छ, हाम्रो मेरो पालो हो, मैले त्यो रिन्जेन दोर्जेले भन्छु कि हाम्रो यो हो एउटा कुरा रिन्जेन दोर्जे उहाँले त धेरै कुरो लेख्नुभयो। अनि एउटा कुरा के खड्किन्छ रिन्जेन दोर्जेको भने नि शाही उपाधि पायो के के पायो भनेर लेख्नुभयो। तर मलाई एउटा कुरो के खड्किन्छ भने रिन्जेन दोर्जेको जुन शासनकालको र वंशावली मिल्दैन, किनभने चार भाइ छोरा भन्छ होइन। अब भनौँ अहिले जुन तिमालको बासिन्दा तपाईँको अहिले जुन प्रपर तिमाल हुन्छ त्यहाँको बासिन्दा लगभग 60% बलहरू छ। अब भनेपछि रिन्जेन दोर्जेको शासनकालमा छोरा चाहिँ चार भाइ भनेपछि रिन्जेन दोर्जेको पालमा जनता को थियो त? किनभने मुखमा पनि बलै छ, त्यहाँ पनि पसिल सबै बल छ, यता सबै बलै पिन्थिन बल छ, सबै बल छ, त्यो बलमा त मान्छे रहन्छ। किन चार भाइ छोराको सन्तान भन्छ, उनीहरू आफ्नै के लोकल छेउको घुम्से के के नाउँ चार भाइ भन्छ। त्योबाट के हो भने कता कता वंशावली र त्यो कालखण्डहरू अलिकति मेल खाँदैन। त्यसकारण यो पक्षलाई पनि उहाँले आगामी लेख्दाखेरि उहाँले लेखकले व्यक्त यो टिप्पणी भन्नु पनि सुझाव त्यो कालखण्ड समय अवधि अब इतिहास लेख्नेले मैले भने अघि भने डाइनोसरको एउटा खुट्टाले ठुलो डाइनोसर चित्र बनाउँछ होइन, त्यो उसले इतिहास कल्पना गर्छ, सबै कुरो त सिँगै त पाउँदैन नि, एउटा दाँतले उसको कल्पना गर्छ। इतिहास भनेको एउटा सानो टिप्पणीले ठुलो इतिहास लेख्न सकिन्छ। इतिहास लेख्नु त्यसरी नै हो, तपाईँले इतिहास कसरी हुन्छ तर त्यो लेख्ने क्रममा चाहिँ अलिकति कालखण्डलाई पनि र अलिकति अवस्थालाई पनि आगामी दिनमा उहाँले त धेरै कुरा सङ्कलन गर्नुभएको छ। उहाँ ठुलो इतिहासकार बन्छ तामाङको, मैले त्यो बुझिरहेको छु, मैले है उहाँ धेरै नै ऊ अभिलेख गर्नुभयो, त्यो पनि उहाँलाई सुझाव दिँदै अब बाँकी कुरा अब अर्को टिप्पणीकार जल्दो बल्दो अहिलेका अब उहाँलाई यो चाहिँ अर्को टिप्पणीकार मायालु छोरीलाई जिम्मेवारी सुम्पिँदै, किन मैले धेरै कुरो बोलेन, किनभने उहाँलाई म सबै टिप्पणीकार उहाँलाई जिम्मेवारी सुम्पिँदै म बिदा लिन्छु। धन्यवाद आयोजकलाई र धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमको सभापतिज्यू र कार्यक्रमको प्रमुख अतिथि वडा नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्षज्यू र ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण सहभागीहरूलाई फ्याफुल्ला।
यो काम चाहिँ अलिकति मलाई पनि गाह्रै लाग्यो होइन। यो हाम्रो रविन्द्र दाई मेरो एउटा अभिभावक पनि हुनुहुन्छ। मैले पत्रकारिता सुरु गर्दैदेखिको हरेक क्षेत्रमा मैले काम गर्दाखेरिको मलाई सधैँभरि सपोर्ट गर्नुहुन्छ रविन्द्र दाईले, एउटा अभिभावक र सकारात्मक सल्लाह सुझावहरू सधैँ पाइरहेको म र उहाँकै यो पेपर प्रेजेन्टेसनमा मैले चाहिँ यो टिप्पणी गर्नलाई चाहिँ अझै पनि म सक्षम भइसकेको छैन कि जस्तो चाहिँ म आफूलाई महसुस गर्छु। किनभने उहाँ भनेको धेरै अगाडिदेखि तामाङ समाजको तामाङको विषयमा चाहिँ कलम चलाउँदै आउनुभएको एउटा इतिहास हो। त्यो भएको हुनाले म धेरै कुरा त दोहोऱ्याउँदिनँ, धेरै कुरा त हाम्रो लोबाङ्गेल आकुले भनिसक्नु भएको छ र उहाँले एकदमै राम्रो, म जस्तो म एउटा स्कलर हो, अहिले म काठमाडौँ युनिभर्सिटीमा अध्ययन गरिराखेको छु, यो आदिवासी सम्बन्धी अध्ययन गरिराखेको छु काठमाडौँ युनिभर्सिटीमा। र यही क्रममा हामी चाहिँ विभिन्न आदिवासी समुदायको हामी अहिले 21 जना स्टुडेन्टहरू छ त्यहाँ, अहिले हाम्रो सेकेन्ड सेमेस्टर चलिराखेको छ। यसै क्रममा चाहिँ मैले पहिलो सेमेस्टरमा आफ्नै जातिभित्रको यो तेमाल जात्राको अध्ययन यो सम्बन्धी चाहिँ मैले एउटा अध्ययन रिसर्च पेपर चाहिँ गरेको थियो। त यो गर्नलाई किन मैले यो जोड्दैछु भने मैले यो रिसर्च गर्दाखेरि एकदमै मलाई गाह्रो भयो, किनभने हाम्रो आदिवासीको संस्कार संस्कृति भनेको चाहिँ मौलिक इतिहासमा आधारित रहेको छ र यो भन्दा भन्दै पनि आदिवासीको अरू जातिहरूको तामाङको तुलनामा राई, लिम्बू, नेवार उहाँहरूको चाहिँ एकदमै लिखित डकुमेन्टहरू गुगल स्कलरमा यसै गरी यो सोसल प्लेटफर्ममा चाहिँ एकदमै भेटियो। तर म आफू तामाङ विद्यार्थी भएर आफ्नो तामाङ समुदायको अनुसन्धान गर्छु भन्दाखेरि हामीलाई चाहिँ हाम्रो इन्स्ट्रक्टरहरूले, हाम्रो टिचरहरूले चाहिँ कम्तीमा पनि 15वटा आर्टिकलहरू चाहिँ तिमीहरूले हेर, रिभ्यू गर भन्नुहुन्छ। तर मुस्किलले मैले 5-6वटा आर्टिकल मात्रै भेटाएँ। एउटा किताब हाम्रो रविन्द्र दाईकै अनि केही चाहिँ सोइलुङ अनलाइनको एउटा र त्यसै गरी अरू दुई चारवटा अनलाइनको, त्यो पनि एकदमै छोटकरीमा लेख्नुभएको लेखहरू, लेखभन्दा पनि समाचारमूलक टाइपकोहरू मैले भेटेको थिएँ। यो हुँदाखेरि चाहिँ अध्ययनको क्रममा चाहिँ मैले चाहिँ हाम्रो लिखित डकुमेन्टहरू धेरै कम पाएको, यो तेमाल जात्राको मात्रै होइन, अरू पनि विषयमा तामाङहरूको चाहिँ अरू तुलनामा एकदमै कम भएको पाएँ। मैले यही अध्ययनको क्रममा रविन्द्र दाईले पनि, हाम्रो अहिले अजित दाई हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गरेको थियो, प्रदीप दाईहरूसँग पनि, मभन्दा अघिल्लो पुस्ताका दाईहरूले के कस्ता अध्ययनहरू गर्नुभएको उहाँहरूको पनि मैले लिखित रूपमा नभए पनि मौखिक रूपमा पनि उहाँहरूको विचारहरू लिएर फाइन्डिङ्सहरू राख्नको लागि मैले त्यो पनि गरेको थियो। अब चाहिँ म विषयमा प्रवेश गर्न चाहन्छु। अघि नै पनि मैले भने, म जस्तो स्कलरहरूको लागि चाहिँ यो एकदमै राम्रो डकुमेन्ट हो, किनभने अहिले यो दाइले जुन प्रस्तुत गर्नुभयो प्रस्तुति, त्यसमा इतिहासदेखि वर्तमानसम्मको कुराहरूलाई उहाँले समेटिनु भएको छ। जसरी तेमाल जात्रालाई चाहिँ तेमाल जात्रा होइन बौद्ध सिङ्गोन जात्रा भन्नुपर्छ भनेर एक खालको हाम्रै तामाङ समुदायभित्र लबी गरिरहँदाखेरि यो जात्राको नामकरण कसरी भयो, प्रारम्भ कसरी भयो भन्ने कुरालाई यति राम्रोसँग प्रस्तुत गर्नुभएको छ दाइले। मलाई लाग्छ अब भोलिको दिनमा अब जात्रा नजिकिँदै गर्दा अब पर्सिदेखि जात्रा छ, त यो विषयमा चाहिँ यो जात्राको नामको विषयमा अब चाहिँ त्यति साह्रो चाहिँ विवाद हुँदैन कि भन्ने लाग्छ यो प्रस्तुतिकरण पछाडि चाहिँ। जस्तो यो नामाकरण सँगसँगै अब स्वयम्भू र बौद्धको चाहिँ निर्माणको कुराहरूलाई पनि उहाँले जोड्नु भएको छ। यति धेरै गहिरो अध्ययन गरेर, हुन त मैले उहाँलाई भेट्दाखेरि पनि यी कुराहरू उहाँले मौखिक रूपमा भन्नुभएको थियो। मौखिक रूपमा भन्दाखेरि मैले कति कुराहरू आफूले टिप्न सकेँ, कति कुरा टिप्न सकिनँ। म आफैले पनि आज यो हेर्दाखेरि, उहाँको प्रस्तुति हेर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सिकाइ भएको छ। यो एकदमै राम्रो उहाँको प्रयास हो र यो खण्डगत रूपमा जसरी उहाँले राख्नु भएको छ, प्रस्तुतिकरणको हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ अब अलिकति लामो जस्तो देखिन्छ, तर लामो जस्तो भए पनि यहाँ धेरै कुराहरू समेटेको छ। धेरै कुरा समेटेर चाहिँ यसलाई विषयवस्तुलाई चाहिँ छर्लङ्ग पार्न उहाँले कोसिस गर्नुभएको छ। उहाँको यो एकदम राम्रो पक्ष हो। अब चाहिँ मैले चाहिँ के चाहिँ मैले कमी भेटेँ यो उहाँको प्रस्तुतिमा भन्ने कुरातर्फ जोड्दैछु। जस्तो तिमाल जात्रा के हो त भन्ने कुरामा चाहिँ अलिकति उहाँ डिटेलमा नजानु भएको हो कि भन्ने कुरा मैले महसुस गरेँ। र अर्को कुरा चाहिँ तिमाल जात्रा किन मनाइन्छ भन्ने, अब हाम्रो पितृहरूको नाममा हामीले बत्तीहरू बाल्ने कुराहरू त उहाँले गर्नुभयो होइन, तर किन चाहिँ यो मनाइन्छ भन्ने कुरामा अझै गहिरिएर चाहिँ धेरै फोकस चाहिँ नभएको हो कि भन्ने, जुन उहाँले अरू धेरै कुरामा डिटेलली फोकस हुनुभएको छ त्यसमा चाहिँ अलिकति कम हुनुभएको हो कि भन्ने मलाई लाग्यो। दाइको अरू प्रस्तुतिमा चाहिँ अलिकति यसलाई गहिरिएर अध्ययन गर्ने हो कि भन्ने कुरा चाहिँ मलाई लागेको। र अर्को कुरा चाहिँ तेमाल जात्रा तामाङको तिनवटा जुन उहाँले स्थानहरूको जात्राको कुरा, जस्तो स्वयम्भू बौद्ध र हाम्रो नमोबुद्धको कुरा आउँछ, हाम्रो तीर्थस्थलको कुरा गर्दा तिनवटा तीर्थस्थलको कुरा गर्दाखेरि किन चाहिँ यो तेमाल जात्रा चाहिँ नमोबुद्धमा लाग्यो त, किन बौद्ध र स्वयम्भूमै लाग्यो भन्ने कुरा र त्योसँगको तामाङको चाहिँ स्वयम्भू र बौद्धसँगको सम्बन्धको कुराहरूलाई चाहिँ अलिकति विश्लेषण गर्नुभएको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्यो। र अर्को कुरा, अर्को अन्तिममा म पुगेँ। अर्को कुरा चाहिँ जस्तो पुस्ता हस्तान्तरणको कुरा अघि नै पनि यहाँ कुरा उठ्यो, हाम्रै दाइले कुरा उठाउनु भयो, जस्तो तेमाल जात्राको बेलामा ठुलो ठुलो स्पिकर राखेर हामी पितृको नाममा चाहिँ हामी त्यहीँनिर लामाहरू राखेर हामीले मुवाहरू गरेर हामीले चाहिँ बत्ती बालिराखेको हुन्छ भने त्यही अर्को साइडमा चाहिँ ठुलो ठुलो स्पिकर बजाएर चाहिँ त्यहाँ कन्सर्ट भइराखेको हुन्छ। यो खालको यसलाई चाहिँ विकृति मान्नुपर्छ भन्ने कुरा दाइबाट पनि आयो। यी कुराहरू चाहिँ अब हाम्रो अग्रजहरूबाट यो तेमाल जात्राको पुस्तान्तरण चाहिँ कसरी गर्ने त, यो जात्राको मौलिक महत्त्वपूर्ण पक्षहरू चाहिँ के के छ त, हाम्रो युवा पुस्तामा चाहिँ यसको तेमाल जात्राको धार्मिक एवं सांस्कृतिक पहिचानको कुराहरू र यसलाई जीवन्त राख्नको लागि चाहिँ युवा पिँढीमा चाहिँ कसरी यसलाई लाने, युवा पिँढीलाई यसको महत्त्वको बारेमा चाहिँ कसरी हामीले पुस्तान्तरण गर्ने भन्ने कुरालाई पनि दाइले अलिकति जोड दिनुभयो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। र अर्को कुरा दाइले यहाँ नउठाउनु भएको तर उहाँले चाहिँ अरू उहाँको गीतामा र अरूहरूमा चाहिँ उठाउनु भएको अर्को एउटा राम्रो पक्ष मैले अघि नै जोड्नु पर्थ्यो, जस्तो तेमाल जात्रासँग र हाम्रो स्वास्थ्यसँगको सम्बन्धको कुरा पनि रहेछ। हामीले यो चाहिँ रिसर्च, मैले रिसर्च गर्दाखेरि यो कुरा भेटेको कुरा, जस्तो तेमाल जात्राको दिन चाहिँ हामी अब खुला आकाशको मुनि बसेर जुन खालको हामीले त्यहाँ पितृलाई सम्झेर चाहिँ हामीले त्यहाँ पूजापाठ गर्छौँ, त्यो सँगसँगै हामीले त्यो जुन हामीले मन शुद्धताले हामीले त्यो खालको त्यहाँ पूजापाठ गर्छौँ, त्यसले गर्दा चाहिँ मनोसामाजिक रूपमा र मनोवैज्ञानिक रूपमा पनि यसले स्वास्थ्यमा चाहिँ राम्रो चाहिँ हामीलाई फाइदा हुने कुराहरू र खुल्ला आकाशमुनि बसेर यो हामीले क्रियाकलापहरू गर्दाखेरि चाहिँ मानसिक हाम्रो जुन मानसिक रोगहरू अथवा मानसिक असन्तुलनलाई चाहिँ सन्तुलनमा ल्याउने कुरा चाहिँ दाइले एकदमै राम्ररी उठाउनु भएको थियो। आज दाइले यो छुटाउनु भएको छ, यसलाई पनि जोड्नु भएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लागेको। र अर्को कुरा चाहिँ यो प्रयास जसरी तामाङ पत्रकार सङ्घले गर्नुभएको छ मलाई एकदमै राम्रो लाग्यो। यस्तो बहस, यस्तो कार्यक्रमहरू चाहिँ योभन्दा अगाडि हुनुपर्थ्यो जस्तो मलाई लाग्छ, किनभने यो अहिलेको सोसल प्लेटफर्महरूमा हेऱ्यो भने जहिले पनि जात्रा आउन लाग्यो त्यो नामकै विषयमा चाहिँ दुई खालको त्यहाँ विवादहरू भइरहेको हुन्छ होइन। यस्तो खालको कार्यक्रमहरू चाहिँ एकदमै आवश्यक छ। तामाङ पत्रकार सङ्घलाई एकदमै धन्यवाद यो खालको कार्यक्रम गर्नुभएकोको लागि। र यस्तो खालको कार्यक्रम तामाङ पत्रकार सङ्घले मात्रै होइन, हाम्रो धेरैवटा तामाङ सङ्घ संस्थाहरू छ र लोछारको बेलामा त्यो लोछार मूल आयोजक समितिमा त्यो नाम हेर्न गयो भने हाम्रो तामाङ सङ्गठनहरू, काठमाडौँमा भएको तामाङ सङ्गठनहरू आँखाले नभ्याउनेसम्म तामाङ सङ्घ संस्थाहरू छ। र यी तामाङ सङ्घ संस्थाहरूले चाहिँ यो प्रति अलिकति चासो दिएर चाहिँ हाम्रो यस्तो ऐतिहासिक महत्त्वको यो चाडपर्वहरूको बारेमा चाहिँ अलिकति गहन तरिकाले यस्तो खालको छलफल बहस कार्यक्रमहरू गर्ने हो कि भन्ने जस्तो मलाई लागेको। र यो अन्तमा म के भन्न चाहन्छु भने अबको दिनमा चाहिँ यो ऐतिहासिक रूपमा यस्तो खालको हाम्रो तेमाल जात्राको मात्र नभइकन अरू हाम्रो आफ्नो मौलिक संस्कार संस्कृति बोकेको चाडपर्वहरूको थप अध्ययनहरू थप व्यवस्थित बनाउनको लागि चाहिँ खोज अनुसन्धान चाहिँ गर्नु एकदमै आवश्यक रहेको मैले महसुस गरेँ। र हामी यहाँ प्राय सबै पत्रकार छौँ, म पनि पत्रकारिता पेसामै छौँ र हामीले पनि नलेखे कसले लेख्ने, हामीले पनि नलेख्दाखेरि त अझै पनि यो हाम्रो इतिहासहरू त मेटिने रहेछ, हाम्रो अबको नयाँ पिँढीले चाहिँ नपाउने रहेछ जस्तो चाहिँ मैले महसुस भएको छ। र सबै यहाँ उपस्थित हुनुभएको पत्रकारज्यूहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो जात्राहरूको मात्र बारेमा मात्रै होइन, अर्को हाम्रो गोने हाम्रो तिनवटा यहाँ चाहिँ विशेष भयो, चैत यहाँ, घोने यहाँ र कार्तिक यहाँ।
यी यहाँहरूमा चाहिँ हाम्रो किन चाहिँ यो यहाँहरू चाहिँ किन हामी तामाङ समुदायको लागि विशेष छ भन्ने किसिमको र हाम्रो चाडपर्वहरू र जात्राहरूको बारेमा चाहिँ लेख्नु हुनको लागि सबैलाई अनुरोध गर्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। यस आजको यो अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथि यो 15 वडाको हाम्रो अति आदरणीय वडाध्यक्ष माननीय श्री ईश्वरमानज्यू, यो सभाको सभाध्यक्ष, पत्रकार तामाङ पत्रकार सङ्घका अध्यक्ष, अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव यहाँ हुनुहुन्छ। त्यसै गरी लेखक विद्वान मित्रहरू यहाँ हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएको सबैमा म भित्री हृदयदेखि नै अजितमान तामाङको तर्फबाट म नमस्कार, अभिवादन गर्न चाहन्छु। म सिधै यो केही असाध्यै राम्रो रविन्द्रजीले जो निरन्तर आफ्नो यो स्वयम्भू अथवा बौद्ध अथवा तामाङ समाजको संस्कृतिको बारेमा लेखिराख्नु भएको छ र उहाँले अहिलेसम्म यो जुन पत्रकारिताको दृष्टिकोणबाटै लेखिराख्नु भएको मैले पाएँ। अहिलेसम्म पनि म एउटा सुझाव चाहिँ के भन्छु भन्दा, अब हामीले पत्रकारिताको जो लेखन, पत्रकारिताको जुन जर्नलिजममा लेख्ने जुन विधि अनुसन्धान पद्धतिबाट अहिले हामी प्राज्ञिक रूपमा, एकाडेमिक रूपमा र यो जुन उहाँले नै अघि भन्नुभएको जस्तो हामी युट्युबमा विभिन्न खालका आएको भन्दा फरक अघि जो हाम्रो काठमाडौँ युनिभर्सिटीका जो अध्येता न्यासुर बहिनीले भन्नुभएको जस्तो त्यो रूपमा प्रस्तुत हुने गरी खारिन हाम्रो यो आवश्यक मैले देखेँ। र उहाँले प्रस्तुत गर्नुभएको विषयवस्तुहरूमा चाहिँ यो जुन स्वयम्भू बौद्ध अथवा यो चैत्र पूर्णिमा जुन नामदुङ यहाँलाई चाहिँ उहाँले पौराणिक काल, किराँत काल, लिच्छवी काल, मध्यकाल र अहिले आधुनिक, अहिले भर्खर पृथ्वीनारायण शाहको पालादेखि आजका दिनसम्म गरी लगभग 5 भागमा उहाँले विभिन्न ठाउँमा छरपष्ट ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ। र अर्को चाहिँ उहाँको अर्को यो अध्ययनको दृष्टिकोणबाट हेर्दाखेरि एउटा चाहिँ सांस्कृतिक अध्ययनबाट देखिन्छ, अर्को चाहिँ धार्मिक कोणबाट देखिन्छ र अर्को चाहिँ हिस्टोरिकल र अर्को हामीले इतिहासको सन्दर्भमा जोड्नु भने टेरिटोरियल हाम्रो जुन भूगोल अथवा भूगोलसँग जोडिएका विषयहरू यहाँ ल्याकिङ र ग्यापिङ भएको छ। र उहाँले जो प्रस्तुत गर्नुभएको यो उसमा म सबैभन्दा पहिला यो पौराणिक कालको कुरा गरौँ। पौराणिक कालको कुरा गर्दाखेरि स्वयम्भू पुराण जोडिन्छ। स्वयम्भू पुराणको तपाईँ हामीले रेकर्ड हुन्छ 14औं शताब्दीको गोपालराज वंशावलीबाट सुरु हुन्छ र त्यसका चाहिँ जो एउटा हिजो पौराणिक एउटा मिथको रूपमा आएको थियो, तर उहाँले नै बताइसक्नु भएको छ मञ्जुश्री जो उथाइसान भन्ने अहिलेको चाइनाको बेजिङबाट उत्तर पश्चिम त्यो गोबी मरुभूमिको नजिक पहेँलो नदीको छेउको चाहिँ सहरबाट आउनुभएको छ, जहाँ स्वयम्भूको यो काठमाडौँको जस्तै बिचमा चाहिँ मञ्जुश्रीको एउटा मन्दिर भयो भने चारवटा डाँडाहरूमा यहाँ जामाचो, फुलचोकी, हाम्रो नगरकोट र यो चन्द्रागिरी भनेको छ। त्यही रूपमा उथाइसान रहेको छ। त्यहाँ अहिले पनि मञ्जुश्रीकै आराधना साधना गरिन्छ, जो पौराणिक काल भनेका 14औं शताब्दीमा पहिलोचोटि हामीले गोपालराज वंशावलीमा देख्न पाइएका, तर पछिल्लोचोटि भारतीय विद्वानहरूले पश्चिम बङ्गाल लगायतका जो सेना राज्यहरूमा अझ डिस्क्रिप्टिभ तपाईँको विस्तृत स्वयम्भू पुराण पनि फेला परिसकेको छ। र त्यो अध्ययनहरू गर्दाखेरि यहाँ उहाँले जोड्नुभएको स्वयम्भू पुराणसँग अथवा तेमाल जात्रासँग चाहिँ विशेष गरेर अघि सुरुमै हाम्रो स्वागत मन्तव्य गर्ने साथीले भनिसक्नु भएको छ, यो तामाङहरूको जुन तामसालिङ राज्यभित्रको टेरिटोरियल जुन हामी त्यसलाई अहिले भन्नुपर्दा चाहिँ यो ट्रेडिसनल एउटा गभर्नेन्स भन्छौँ अथवा प्रथाजनित शासन व्यवस्थाको कुरा गर्दा यो विशुद्ध तेमाल राज्यभित्रको 12 तेमालभित्रको 12 तेमालका जनताहरूले मनाउने भएको हुनाले यो बौद्ध स्पेसिफिक स्वयम्भू स्पेसिफिक भन्दा पनि अघि नै यहाँ कुरा आइसकेको छ, तीर्थ भाइले पनि रविन्द्रजीले त्यो हर्सनका डकुमेन्टका पटक पटक यो जुन लगभग 1900 चान्चुनको उहाँले 1840 1825देखि नै अध्ययन गर्न थालेका कुराहरू 1904मा जो सार्वजनिक गरेका कुराहरू भन्दा पनि हाम्रो तपाईँ हामीले टेरिटोरियल अथवा यो 12 तेमालको कुरा गऱ्यौँ। यहाँ काठमाडौँमा हामीले झिङ्गीमा ठकुर जुजु नेवारहरूको हामीले अध्ययन गऱ्यौँ भने हाम्रो यो कमल प्रकाश मल्लहरू अहिलेका चाहिँ मल्ल के सुन्दरहरूको उहाँ वंश हेर्नु त्यहाँ झिङ्गीमा ठकुर जुजुभित्र उहाँहरू पर्छ। जस्तो यहाँ हाम्रो वडा अध्यक्ष जो हामी डङ्गोलहरू महर्जनहरू फरक ढङ्गले आएको अझ त्योभन्दा पुरानो आदिवासीको रूपमा देखिन्छ। र हाम्रो यो टेरिटोरियल 12 तेमालको चाहिँ यहाँले जो प्रस्तुत गर्नुभएको यो काठमाडौँ उपत्यकाको उत्तरी हिमाली भेगभन्दा पनि यहाँ जुन हामी साँगा भन्ज्याङ हुँदै पर हामीले गयौँ भने दुधकोशीसम्म सुनकोशीसम्म पाइन्छ। र त्यो टेरिटोरीलाई अहिले पछिल्लोचोटि तपाईँ हामीले भक्तपुरले जो उपत्यकाले सिँगै राज गर्ने बेलातिरसम्म हेऱ्यौँ भने 1375 चान्चुनको लाङटाङका गोसाइकुण्डका अभिलेखहरू ताम्रपत्र पढ्नुभयो भने त्यो चाहिँ एउटै राज्य थियो त्यो बेलामा। र त्यो राज्यभित्र हामी तामाङहरू कहाँ सीमित भइसकेको थियो भने अहिलेको बनेपा हामी जुन बोधी भन्छौँ, बोधन्त भन्छ, भोटको अन्त भन्छ, अथवा त्योभन्दा उता भोट जाति बोध भन्छ अथवा तामाङहरू। यता चाहिँ त्यो मल्लहरूको त राज्य त 12औं शताब्दी 1300 चान्चुनमै त्यो सुरु भइसकेको एउटा त्यो इतिहास बेग्लै छ त्यो। त्यसकारण मैले भन्न खोजेको चाहिँ टेरिटोरियल हिसाबले हाम्रो यो यहाँ अहिले चर्चा हुनु खोजेको त्यो जुन त्यो क्षेत्रै हो, त्यो चाहिँ सिङ्गो 12 तेमालभित्र पर्थ्यो। र त्यो जुन काठमाडौँदेखि हामी नगरको डाँडाबाट पनि अलिकति यो जुन लप्सीफेदीबाट उत्तरतिर गइसकेपछि चाहिँ त्यो 12 लच्याङ राज्य सुरु हुन्छ। त्यहाँ 12 लच्याङको तामाङ गोइलो अहिले पनि मैले सधैँ भन्ने गर्छु, प्रेम लोप्चनले लाउने गरेको कालो दौरा सुरुवाल जो गुर्जु पल्टन भन्ने चलन छ र कालो टोपी त्यो भक्तपुरमा बुनेको जुन तागी भन्छ, यो धागोले त्यो बुन्ने र त्यो जुन भक्तपुरमा बुने पनि त्यो टोपी चाहिँ विशेष गरेर 12 लच्याङको तामाङलाई मात्रै हो। र अहिले पनि भक्तपुरमा यहाँ असमतिर पुरानो मान्छेलाई सोध्नुभयो भने यहाँका बजारमा त्यो बेलामा चाहिँ तामाङले मात्रै किनेर लाउँथ्यो त्यो टोपी। र त्यो आधारमा यो चाहिँ 12 लच्याङभित्रको अलग्गै टेरिटोरी छ। र यहाँ जात्रामा आउने कुराहरूमा यो जात्रा भन्ने कुरो त पछि हामीले नामाकरण गरेको हो, तर यसलाई हामीले बुद्धसँग जोड्यौँ भने उहाँले क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्धहरूको कुरा गर्नुभयो भने अब जुन क्रकुच्छन्द बुद्धको बेलाको केशावती भनेको त यो विष्णुमतीलाई भने हो, अहिले विष्णुमती भन्छ, त्यसको केशावती हो। जुन बेला बागमतीको जुन शिरमा उहाँ चाहिँ त्यो उहाँले भन्नुभएको जो के भन्छ हामी विश्व के क्रकुच्छन्द बुद्ध यहाँ आउनुभयो र उहाँले आफ्ना शिष्यहरूलाई प्रवचित गरेर त्यो कपाल चाहिँ कहाँ विसर्जन गर्ने भन्दाखेरि त्यो केशावती भनेर जुन अहिलेको विष्णुमती जो छ त्यहाँ चाहिँ त्यो त्यसमा सेलाएको भयो। बागमती भन्ने चाहिँ तपाईँको उहाँ त्यहाँ चाहिँ भिक्षुहरू बनाउने क्रममा पानीको खोजी गर्दाखेरि भेट त्यो जुन पानी चाहिँ आफै उहाँको चाहिँ जो उहाँले जुन उच्चारण गर्दाखेरि पानी उत्पन्न भएपछि त्यो बागमती भन्छ। त्यसकारण त्यो लास्टको ती भनेको नेवार भाषामा अहिले पनि कोहिटी थैहिटी, माथिकोलाई थैहिटी तललाई कोहिटी। हामी तामाङहरूले त्यो चाबेलको जुन चारुवाती भन्छ, अहिले चारुमती जो भनिएका अस्ति भूकम्पपछि ढल्दाखेरि इँटामा चाहिँ अभिलेख लिच्छवीकालको के भेटियो, त्यो चारुवाती, त्यो भनेको पानी कल्चरसँग सिभिलाइजेसनसँग जोडेको कुरा हो। यो चाहिँ तपाईँ हामीले अहिले पछिल्लोचोटि वर्णन गरेका स्वयम्भू पुराणले भनेका पौराणिक कुराहरू भए। र काठमाडौँ उपत्यकाकै तपाईँ हामीले पानी सभ्यताको अध्ययन गऱ्यौँ भने यहीँ नजिकै चौमती, यहीँ पर विष्णुमती हुँदाहुँदै चल्खु बल्खु, त्यसपछि तपाईँको साँखु, यी सबै पानी कल्चरसँग पूर्वतिर लिखुसम्म बुझ्छ। र त्यो लिखु भन्दा किराँतहरूको भन्छ, मलाई चाहिँ किराँतको विश्वास लाग्दैन, किनभने एउटा लिखुदेखि बाहेक यता सलाखु, फलाखु, तलाखु, चल्खु, चल्खु भनेको अहिले हामी यो मच्छिन्द्रनाथको रथ तान्दा त्यो गाबारमा एक दिन रोक्छौँ, त्यहाँ नदी थियो चल्खु भन्ने, अहिले चाहिँ सहरले गर्दा त्यो हरायो, ढल पुर्यो। हो त्यस कारणले गर्दा यो जुन हामीले खुहरू यो सबै सभ्यतालाई हेर्ने हो भने यो जुन पौराणिक कालमा भनेको कुरा अहिले आर्कियोलोजिकली त्यो पुष्टि भएको छ। जस्तो बुढानीलकण्ठमा उहाँले अघि यो जुन त्यो किराँत काल पनि होइन, लिच्छवी काल पनि होइन, त्यो मध्यकाल पनि आधुनिक काल पनि होइन, 60-30 हजार वर्ष अगाडिको कुरा गर्दा त 20,000 वर्ष अगाडिसम्म हामी शिकार युगमा थियौँ, 30,000 वर्ष अगाडि पनि हामी त्यो ढुङ्गे जुन मध्यपाषाण शिकार युगमा थियो भन्ने कुरो जुन बुढानीलकण्ठको हिजा खुसी भन्छौँ हामी नेवारीमा, त्यो हिजा खुसीमा फेला परेको हतियारले के भन्यो भन्दा अघि जहाँ मञ्जुश्री आउनुभयो उथाइसान, त्यो उथाइसान नजिकै पहेँलो नदी गोबी मरुभूमि, त्यहीँबाट त्यो हतियार आएको कुरा गर्दा त्यो बुढानीलकण्ठको हिजा खुसीको काठमाडौँ उपत्यकाको जुन 30,000 वर्ष पुरानो सभ्यता प्रमाणित भयो, जुन यहाँका प्राचीन यहाँका चाहिँ ज्यापु समुदाय, हामी डङ्गोलहरू, हामी तामाङहरू जसले यहाँ याम्बु भन्छ, ये भन्छौँ हामी, उनीहरूसँग त्यो सम्बन्धित छ। अर्को एउटा रमाइलो कुरा मैले सधैँ भन्ने गरेको मोक्तान वंशावलीले फेरि के भन्थ्यो, आल्ते युल्से जेगोक जेनिङ वाङ्गो खोर्सो युल्ली भनेर येल्लो रिभरको त्यही उथाइसान जहाँ मन्दिर छ त्यसलाई चाहिँ तामाङ मोक्तान वंशावलीले चाहिँ हामी त्यहाँबाट आएको हौँ भनेर अहिलेको चुच्चे नक्सा हुँदै यो मुगु हुँदै अहिलेका तामसालिङ यो काठमाडौँ उपत्यका प्रवेश गरेको त्यो एउटा हिस्ट्री त्यो बेलाको लगभग 30,000 वर्ष अगाडिको भनेपछि यो अहिलेका तिब्बत त्यो बेला जन्मेकै थिएन, किनभने यो तिब्बत चाहिँ 5,000 वर्ष अगाडिसम्म चाहिँ त्यो हिउँ नै हिउँ थियो, त्यहाँ चाहिँ मान्छे बस्ने अहिलेको जस्तो भूमि थिएन तिब्बतमा। तर त्यो क्षेत्रबाट जुन 30,000 वर्ष पछि अगाडि आएका जुन अघि उहाँले नै भन्नुभएको डिएनए परीक्षणले पनि यो मोक्तान वंशावली भन्ने कुरा पुष्टि गरिसक्यो र उथाइसान जो गोबी मरु भने चाहिँ डिएनए परीक्षणले पुष्टि गरिसक्यो। सबै नेवारको होइन, तर केही यहाँ पनि तपाईँको गाबाल र ओम्बालको नेवारहरूको चाहिँ गर्दाखेरि ओम्बालका जो नेवारहरूको चाहिँ तपाईँको यही रसाको पनि तपाईँ शाक्य भन्ने त्यहाँ त्यो वंशहरू हुँदो रहेछ, उनीहरूले गरेको डिएनएमा चाहिँ हामी यहाँ काठमाडौँको नेवारहरू पनि त्यताबाट आएको देखिन्छ। जुन कुरा अहिले खोकनामा जो सिकाली जात्रा भन्छ, दसैँको अष्टमीको बेला जात्रा हुँदा त्यहाँ जो जात्राका भोलेन्टर तपाईँहरूले छुन मिल्दैन, त्यो भोलेन्टरको कम्मरमा तपाईँले जनी हेर्नुभयो भने हिमवत खण्डमा यो टोपीको चाहिँ अवशेष त्यहाँ पटुकाको कम्मरको रूपमा जो अहिले आम रूपमा चाहिँ अरुणाचलदेखि लिएर लद्दाखदेखि लिएर मङ्गोलिया त्यो किर्गिस्तानसम्म पनि लाउने त्यो भेष अहिले पनि हाम्रो खोकनाको त्यो जनी त्यो चाहिँ हामी यहाँको आदिवासी हो, नेवार र तामाङ भन्ने कुरा। अर्को एउटा चाहिँ पुरानो र यही कुरालाई कौटिल्यको अर्थशास्त्रले ईसापूर्वको दोस्रो शताब्दीमा के भन्थ्यो, हिमवत खण्डको कसको गाउँबाट भन्दा म्लेच्छेहरूको भनेको मतलब गाईको अथवा हामी मरेका गाईको सिनो खानेहरूको गाउँबाट देशबाट, त्यो पनि अहिलेको नेपालबाट भन्ने प्रश्न लेखेको हुनाले यी कुराहरूले के देखाउँछ भन्दाखेरि यो जुन स्वयम्भूको जुन तेमाल जात्रा त दोस्रो शताब्दी ताकै हामी यहाँबाट टोपी बेच्न मथुराको यो जुन दिल्लीको 120 किलोमिटर परसम्म पुग्थ्यो भने यहाँ त्यो जात्रा एक्जिस्ट थियो। किन थियो भन्दा अहिले पनि आज हाम्रो 12औं तिथि छ, भोलि 13औं, पर्सि 14औं, 15औं पछि पूर्णी हुन्छ। त्यो पूर्णीको जात्रा चाहिँ तपाईँ हाम्रो अध्ययनको दायरामा अलि अघि हामीले तामसालिङमा पुर्यायो भने रसुवाको गोलजोङमा अहिले पनि यो पूर्णिमाको दिन जात्रा गर्छ। के को आधारमा जात्रा गर्छ उसले भने बुद्धको जन्मेको दिन, बुद्धले ज्ञान प्राप्त गरेको दिन, बुद्धको परिनिर्वाण प्राप्त गर्नुभएको दिन भनेर उहाँहरूले एक दिन दुई दिन होइन एक हप्तासम्म चाहिँ उहाँहरूले त्यहाँ लगातार अघि उहाँले भन्नुभएको जुन पञ्चबुद्ध अलग अलग बुद्ध होइन, तपाईँले पञ्चबुद्धको मुद्राहरू हेर्नुभयो भने एउटै बुद्ध हो, उहाँको ध्यान मुद्रा, धर्मचक्र प्रवर्तन मुद्रा र अरू अरू पनि उहाँले जो बुद्धसँग जोडेका ती चिजहरूलाई तपाईँले हेर्नुभयो भने यो जुन स्वयम्भूमा भएका ती कुरा चाहिँ यी सबै कसले भन्नुभयो त भन्दा हाम्रो स्वयम्भू पुराणमा छ भगवान् बुद्ध स्वयं यहाँ काठमाडौँमा यहाँ उपत्यकामा पाल्नुभयो र उहाँले भन्नुभएको भनेर पुराणमा वर्णन गरेको छ। अब पूर्णिमामा किन भने हरेक जुन चन्द्रमासको औँसीको बेला चाहिँ हामी अलि भूत प्रेत तर्साउने मन्साउनेहरूको पूजा गर्छौँ भने पूर्णिमा चाहिँ देवगणहरूको पूजा गर्ने गर्छौँ र देवताहरूको पूजा गर्ने हुन्छ। त्यसकारण पूर्णिमाको दिनसम्म हामी जात्रा मान्छौँ, तर अन्तको मान्छे यहाँ नआउने भन्ने तर रसुवाको तामाङहरूको यो राजतीर्थ अथवा राज्यको देशको चाहिँ परिक्रमा त्यो स्युङलु भन्ने गीत सुन्नुभयो भने त्यो स्युङलु गीतमा चाहिँ उहाँले त्यो गीत गाउँदै गाउँदै स्वयम्भू कहिले बन्यो, बँदेल वर्षमा बन्यो र यो म दर्शन गर्न आएँ, बौद्ध चरा वर्षमा ज्यालोमा बन्यो, म झ्यालङको दर्शन गर्न आएँ, ताकमा लुइसेनमा बुद्धको चाहिँ पूर्व जुन उसमा यो धोमङमा पनि लेखेको हुन्छ त्यो त्यहाँ दर्शन गर्न आएँ भने त्यो गीतमै उहाँले तीर्थ गीतमै छ। जसरी नेवारी तपाईँ गोसाइकुण्डको सिलु गीत पाउँछौँ, तामाङको त्यो तीर्थ गीतमा त्यो कुरा वर्णन गरेको छ। त्यसले गर्दा यी सबै कुराहरूले के देखाउँछ भन्दाखेरि वास्तवमा त्यो ताकमा लुइसेनको चाहिँ भगवान् बुद्ध स्वयं नै उहाँले आफ्नो आमालाई चाहिँ त्यहाँ देवलोकमा चाहिँ सबै कुरा गर्नु नपाएपछि अब नेपालमा चाहिँ त्यो जुन अहिलेको हाम्रो ताकमा लुइसेन भएको ठाउँमा चाहिँ कार्तिक पूर्णिमाको त्यो भनेको लाभव दुईजेन भन्छ हामी बौद्ध परम्परा अनुसार, त्यो बेलामा चाहिँ उहाँको आमासँग चाहिँ त्यो बातचित गर्न भगवान् बुद्ध स्वयं उहाँ चाहिँ अब यो आफ्नो चाहिँ राज्यबाट यो उपत्यका पाल्नु भएको र त्यहाँ चाहिँ आनन्दले पटक पटक सोधेको चाहिँ प्रसङ्ग स्वयम्भू पुराणमा यो पाइन्छ। त्यसकारण त्यो चाहिँ कार्तिक शुक्ल पूर्णिमा अलग्गै हो, यो स्वयम्भूको हाम्रो तेमाल जात्रासँग जोडिँदैन, किनभने स्वयम्भूको चाहिँ बुद्ध पूर्णिमाको बुद्धको तिनवटा कालसँग, किनभने 1950 भन्दा अगाडि सन् 1950मा संसारभरि कोही हामी चैते पूर्णिमा मान्थ्यो, अप्रिलको 5 हुन्थ्यो, मेको 5मा मान्ने र जुनको 5मा मान्ने। जुनको 5 भनेको अहिलेको टिबेटनको सगादावा र मेको 5 भनेको तपाईँ हाम्रो वैशाख पूर्णिमा यहाँ जुन स्वयम्भू बौद्धमा बुद्ध जयन्तीको मेला लाग्छ र अप्रिल 5 भनेको अहिले आजभोलि हामी बुद्ध जयन्तीको रूपमा मान्ने थियौँ। तर 1950 पछि जब श्रीलङ्कामा भएको वर्ल्ड फेलोसिप अफ बुद्धिस्ट जुन कन्फरेन्सले यसलाई मानकीकरण गरेपछि चाहिँ त्यो किन भन्दा विशाखा भनेको चाहिँ वैशाख महिनायुक्त नक्षत्रको दिनमा हो भनेपछि वैशाख पूर्णिमा हो भनेर डिक्लेयर गरेर अहिले पनि थाइल्यान्ड बर्मामा जुन वाटर फेस्टिभल भनेर विभिन्न यो चैते पूर्णिमादेखि वैशाख पूर्णिमासम्म मान्छ र उनीहरूले पनि पछि त्यो चैत मानिरहेकोलाई अहिले पछि 1950 पछि मानकीकरण गरेर चाहिँ अब वैशाख पूर्णिमालाई मान्न खोजेको यो बुद्धसँग जोडिएको छ। यो क्रकुच्छन्द बुद्ध यहाँ किन आउनुभयो, कनकमुनि बुद्ध किन आउनुभयो, दुइटै बुद्ध नेपालमै जन्मिया हो नि त अहिलेको कपिलवस्तुमा। अर्को सिद्धार्थ गौतम स्वयं यहाँ उपत्यका आउनुभयो, तर पनि यो चाहिँ हाम्रो मिथ हो, स्वयम्भू पुराणमा वर्णन गरेको कुरा हो। कैयौँ त्यस्ता आर्कियोलोजिकल इभिडेन्सहरू छैन र पनि नमो बुद्ध स्वयम्भू बौद्ध हामीसँग जिउँदै भएको हुनाले यस्ता दृष्टिकोणहरूबाट रविन्द्रजीले जो हिजोदेखि उहाँले निरन्तर विचार कोसिस गरिराख्नु भएको छ, तर यसलाई अहिले निखार्नलाई चाहिँ हामी प्राज्ञिक तरिकाबाट प्राज्ञिक ढङ्गबाट लेख्यौँ भने अहिले हाम्रो जो मायालु बहिनीले भन्नुभएको जस्तो अगाडि जान्छ। निश्चित रूपमा यो चाहिँ हामी तेमालको जुन आएर तेमालले मानेर मात्रै तेमाल भनेको भने यो तेमाल एउटा राज्य, 12 गोस्याङ छुट्टै राज्य अनि 12 लच्याङ छुट्टै राज्य जसको ड्रेस कस्ट्युमै फरक छ। तेमाल अन्तर्गत अघि नै भन्नुभयो उहाँले चण्डेश्वर सिंह अथवा हरिजित सिंहको पालामा उताबाट यहाँ आइसकेपछि हिजोको खोपडिङ, खोपाङ र याम्बु के भयो, भक्तपुर भयो, ललितपुर भयो, किर्तिपुर भयो, यो पुर भनेको पछि मैथिली भाषाहरूबाट आएको नामहरू, यो नोमेनक्लेचरको यो लिङ्ग्विस्टिक आर्कियोलोजी भन्छौँ हामी, भाषा वैज्ञानिक दृष्टिकोणबाट अध्ययन गर्ने यो कुराहरू पुष्टि हुन्छ र यो ऐतिहासिक रूपमा यो कुराहरू छ। त्यस कारणले गर्दा मैले अन्तमा के भने भने अति आदरणीय हाम्रो चाहिँ ईश्वरमान यहाँ माननीय हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, यो तेमाल जात्राको बेला कमसे कम 5 बजेपछि बिचरा त्यहाँ उहाँहरू त्यो मुवा गर्न आउनुहुन्छ। त्यो मुवा भनेको चाहिँ बुद्धको परिनिर्माण भएपछि उहाँ मृत्युपछि जुन उहाँलाई हामी आराधना साधना गर्छौँ त्यो हाम्रो आफ्नो प्रीति मात्र कुरो होइन। त्यो दिन गऱ्यो भने हाम्रो पितृहरू पनि बुद्धको जुन मार्गमा एउटा जुन झ्याङचु सेम्पाको बाटोमा अथवा निर्वाण मार्गमा पुग्नुहुन्छ भनेर नै उहाँहरूलाई सम्झेर हामी बत्ती बाल्ने हो त्यहाँ, न कि हामीले हिजो कोही कसैलाई सम्झेर भन्दा पनि बौद्ध दर्शनको दृष्टिकोणबाट हेऱ्यौँ भने त्यो पाइन्छ। र उहिले तपाईँ हाम्रो यो जामाचोको टुप्पो त मलाई थाहा छैन, लाङ्रा यो लुङदेन भनेर त्यो जामाचोको बिचमा एउटा गुफा छ, त्यहाँसम्म चाहिँ तामाङहरू जान्छ। त्यसपछि तपाईँको तलको धारामा अहिले पनि तपाईँको 12 गोर्स्याङको तपाईँ कथा सुन्नुभयो भने त्यहाँको चाहिँ एउटा शेरकाङमा चाहिँ कुखुरा भाले पोती छोड्यो भने बालाजुमा चाहिँ चल्लाहरू सबै निस्किन्छ भन्ने तामाङहरूमा त्यो किंवदन्ती चाहिँ यो 12 गोर्स्याङसम्म यसको सम्बन्ध जोडेको छ। र उतातिरबाट आउने कुराहरू जुन यहाँ तपाईँले व्यवहारिक कुराहरू व्याख्या गर्नुभएको छ, बाटोमा आउँदा त्यो बेला जस्तो साधन नहुँदा गीत गाउने, खानेकुरा ल्याउने त्यो बेलाको सामान्य सामाजिक परिवेश हो। त्यो विशिष्ट परिस्थिति त्यो बेलाको आफ्नै खालको ढङ्गको हो, जुन राति दिन रातभरि बौद्धमा बस्नु पऱ्यो, तपाईँ गाना नगाएर रात कसरी काट्ने, टाइम पास गर्न गाह्रो भयो, त्यहाँदेखि निदाउला, त्यो सबै कारणले वास्तवमा अहिले यो जुन हामी फापरे गीत अथवा हाम्रो वार वार भयो भन्छ हामी त्यो जुन दोहोरी टाइपको गीतहरू चाहिँ हामीले किन गाउँछौँ यो मेला तातमा भन्दा अघि बहिनीले नै भन्नुभयो न्युट्रिसनको कुराहरू हामी किन खान्छौँ भन्दा लङ एउटा लामो जर्नी, लामो पदयात्रा गरेर हामी आउनुपर्ने हुन्छ र त्यो क्रममा सामान्य यो सामाजिक कुराहरू हो र त्यो कुराहरूलाई पनि व्यवस्थित गरेर अघि नै मैले भने 5वटा चाहिँ तपाईँको ऐतिहासिक इतिहास भन्ने चाहिँ ऐतिहासिक दृष्टिकोण, 3वटा तपाईँको अध्ययनका सांस्कृतिक, धार्मिक अथवा हामीले तपाईँको यो जुन टेरिटोरियल अथवा हाम्रो आफ्नो रिलिजियस प्र्याक्टिसको आधारबाट अथवा हिस्टोरिकल यो कोणबाट हामीले अलग विश्लेषण गऱ्यौँ भने स्वयम्भू मात्र होइन, बौद्ध मात्र होइन, यहाँ नागार्जुनदेखि लिएर चन्द्रगिरीदेखि लिएर थुप्रै यहाँ बलम्बुदेखि लिएर यो गोङ्गबु सयौँ यस्ता चाहिँ स्थानहरू छ। यो यहाँका प्राचीन नेवारहरू र प्राचीन तामाङहरूसँग सम्बन्धित छ। मैले धेरै समय लिएँ, म तुरुन्तै बाहिर जानुपर्ने, भोलि लुम्बिनीमा चाहिँ पत्रकार तपाईँ हाम्रै पत्रकार साथीहरूको एउटा कार्यक्रममा जानुपर्ने हुनाले मैले रविन्द्रजीको धेरै कुरा नोट गरेको छु। म उहाँलाई एउटा सुझावको रूपमा नै म उहाँलाई प्रदान गर्नेछु। र म एउटा साथीहरूलाई के पनि रिक्वेस्ट गर्छु भने तपाईँ हामीले एकाडेमिक यस्तो कुराहरू हुँदाखेरि चाहिँ सेयरिङ गर्नुपर्छ। जस्तो उहाँहरूले, जस्तै मैले पनि त्यो बेलामा हर्सनको डकुमेन्ट त पढेको थिएँ, पाएको थिएँ, तर मैले अहिले डिजिटल फर्ममै छ, मैले उहाँलाई नै सोद्धाखेरि उहाँले मसँग छैन भन्नुभयो, तर रविन्द्र अब हाम्रो दुर्भाग्यले चाहिँ छ भन्नुभयो, तर मैले अहिले त्यो डिजिटल कपी नै है, त्यो हार्ड कपी मात्र सफ्ट कपी नै मैले पनि प्राप्त गरेँ। एउटा अनुसन्धानको दायरामा लाग्दा तपाईँ हामी यस्तो कुराहरू चाहिँ एक आपसमा छलफल बहस यसरी गऱ्यो भने मात्रै हामी कङ्क्रिट ठाउँमा, ठिक ठाउँमा, राइट ठाउँमा पुग्छौँ। र मैले अघि नै आदरणीय वडा अध्यक्षज्यूलाई म अनुरोध गरेँ, अब यसपालिको चाहिँ हाम्रो तेमाल जात्रामा अथवा स्वयम्भूको जुन नामदुङ्यामा अथवा हाम्रो नेपाल भाषामा भने पूर्णिमाको बेला यहाँ काठमाडौँका नेवारहरूले पनि त्यो जात्रामा हुन त तामाङको भिडमा तपाईँले अरू जात नदेख्नु भयो होला, अरू पनि गइरहेको हुन्छ पूर्णिमाको दिन, किनभने त्यो दिन चाहिँ देवगणहरूको पूजा गर्ने धार्मिक विश्वास सबैमा त्यो परम्परा, सबै यो हिन्दू वैदिक सबैमा त्यो परम्परा रहेको पनि आउँछन्। तर तुलनात्मक रूपमा 12 तेमालका 12 लछ्याङका तामाङहरू यहाँ आउँछ। त्यसमा पनि यो 12 तेमाल टेरिटोरीभित्रको सबभन्दा नजिक सजिलो एक्सेस भएको कारण त्यो 12 तेमालहरू अहिलेको तेमाल एरियाको मात्र होइन, त्यो सिङ्गो जुन एउटा राज्यको चाहिँ तामाङहरू यहाँ आउँथे। यहाँको मात्र होइन, मैले अघि भने रसुवामा त अहिले पनि एक हप्ता लगाएर यही पूर्णिमामा उनीहरूले बुद्धकै साधना आराधना गरेर त्यो पञ्चबुद्धदेखि सारा कुराको त्यो मनिषामा जात्रा गर्ने, त्यति मात्र होइन, त्यहाँ विभिन्न खालका चेमाहरू, ड्रामाहरू, जसरी हाम्रो तेमालमा दोइलाको बेला चाहिँ हामी इराल्पाहरू नाच्छौँ, नाचहरू देखाउँछौँ, त्यो कुराहरू अहिले पनि तामाङ गाउँमा चलन छ। हामीले अध्ययनको दायरा र अध्ययनको विधि र त्यो जुन यस्ता गहन कुराहरू कसरी प्राप्त गर्ने भन्ने एकाडेमिक जुन हामी लेख्ने विधि, लेख्ने परम्परा, अनुसन्धानका त्यो विधिहरू हुन्छ, त्यो कुन विधिमा जाने, तपाईँ होलिस्टिक एप्रोचमा जाने हो भने तपाईँ अब यो इथ्नोग्राफीमा जानु पर्यो, यो समग्रात्मक हुन्छ होइन। त्यसलाई तपाईँ अब म क्वालिटेटिभ भयो क्वान्टिटेटिभमा जान्छु भने यस्तो अध्ययनहरू क्वान्टिटेटिभमा हुँदै हुँदैन, यो त क्वालिटेटिभ अध्ययन हो। त्यस कारणले क्वालिटेटिभ अध्ययनका पनि जस्तो वैचारिक हुन्छ, त्यहाँभित्र तपाईँ हाम्रो चाहिँ अब अरू खालको चाहिँ विधिहरू पनि छ, त्यसलाई अपनाएर यो अध्ययन गऱ्यौँ भने अघि यहाँ पूर्व जो समीक्षकहरूले भन्नुभएको जस्तो त्यो निश्चित रूपमा आउनेछ, सामग्री प्रशस्त पाइन्छ। हामीले चाहिँ के हो भने अनुसन्धानको विधि त्यो जुन समाउने ठिक ढङ्गमा नहुँदाखेरि त्यो नदेखेको मात्र हो। यी कुरा राखेर म यहाँहरूबाट बिदा हुन चाहन्छु। यो असाध्यै राम्रो छ।
तामाङ पत्रकार सङ्घले त्यसमा पनि हाम्रो अति आदरणीय हाम्रो वडाध्यक्ष यहाँका चाहिँ स्थानीय सरकार प्रमुख, हामी पटक पटक अघि त्यहाँ तेमालको राजाको कुरा गर्नुभयो। राजा भनेको शासक हो, शासक भनेको नेपो भन्छ हामी, नेपो भनेको नेतृत्व हो। रिन्जेन दोर्जेको कुरा गऱ्यौँ भने त्यो अब त्यहाँ दिगबदन सेनको बेलाको त्यहाँ टेरिटोरियल त्यो क्षेत्रको चाहिँ अटोनोमस रिजनको चिफ थियो, हेड थियो। हेड भनेको तामाङ भाषामा ग्ले नै हो, ग्ले भनेर राजा हो। त्यसको मतलब यो होइन कि मोनार्किक होइन, किनभने रिन्जेन दोर्जेको छोरा त राजा भएन, त्योभन्दा अहिले उहाँको बुवा पनि थिएन। रसुवामै तपाईँले अध्ययन गर्नुभयो भने तामाङमा चाहिँ नन मोनार्किक, त्यो चाहिँ 12 तामाङ भनेको के हो त, 12वटा तामाङहरूबाट 12वटा गाउँबाट सेलेक्सन भएर आउने। अर्को उहाँले सङचङ गम्पूको पालामा लेख्यो भन्छ, तर 2025-26 सालतिर एउटा यो नेपाल एकाडेमीले एउटा अध्ययन गराउँदाखेरि यो रसुवाभन्दा मुनितिरका केही तामाङहरूले यो चाहिँ सङचङ गम्पूको पालामा घोडाचढीहरू आए, त्यसकारण मेरो चाहिँ त्यो लाङ धर्मको सन्तान पनि होइन, म लाङ धर्म पनि होइन भनेर टाउको फुकाएर यसो निहुरिने, सिङ छैन भनेको, आया गरेर जिब्रो देखाउने, जिब्रो कालो छैन भनेको, ओ तिनीहरूले स्थापित गरेको भाष्य हो त्यो।
पर्छ भन्दा नि जति होइन, उतै भइदिन्छ। मैले यति बोल्दाखेरि यति मन पराउँछ भन्ने बुझ्नु पऱ्यो नि।
त्यसकारण तामाङहरू अहिलेको तिब्बतबाट आएको होइन, किनभने पहिलो तिब्बतको राजा याक्सी जाङपोको तपाईँ गुगलमा सर्च गरेर हेर्नुभयो भने त्यो दरबारको नाम याम्बु लाखाङ, याम्बु लाखाङ भनेको काठमाडौँको चाहिँ त्यो देव स्थल, देव मन्दिर भनेको भयो। त्यो किन काठमाडौँको देव मन्दिर भन्यो भन्दा त्यो बेलाको तपाईँको सङचङ गम्पो भन्दा 5 पुस्ता अगाडिको राजाको पालामा, लाथुथुरीको पालामा दुईजना पण्डितहरू यहाँबाट गएर त्यहाँभित्रका डेकोरेटिभ आइटमहरू नेपालबाट लगेको, काठमाडौँबाट लगेको। यो चाहिँ तपाईँको सङचङ गम्पोभन्दा अगाडिको कुरा भयो। 12औं शताब्दीमा हाम्रो अरनिको जो जानु भएर अहिले पनि तिब्बत र चिनको तपाईँले गुम्बाहरू हेर्नुभयो भने एउटा ढोकाबाट छिरेपछि अर्को चोक, अर्को चोकबाट अर्को चोक, तपाईँ इटुम्बाल जानुभयो भने के हुन्छ देख्नुहोस् त। सुरुमा चाहिँ इटुम्बाल, त्यसपछि ननी, तननी हो। यो कल्चर वास्तवमा अरनिकोले चाइनामा लगेको र उथाइसानमा अरनिकोले बनाएको विशाल झ्याङछुक छोर्तेन बौद्ध जस्तो बोधि चैत्य छ।
तिमीलाई जात्रा कहाँबाट आयो?
यो बोधि चैत्य चाहिँ हामी सबैले दर्शन गर्छौँ। अरू चैत्यहरू 8वटा चैत्यहरू मध्येमा सबभन्दा महत्त्व चाहिँ त्यो बोधि चैत्यलाई दिने भएको हुनाले स्वयम्भू र बौद्ध दुइटै बोधि चैत्य हो र बोधि चैत्यको दर्शन गर्न सबैजनालाई त्यो हामी यो जुन आउने हाम्रो परम्परै हो।
होइन भने
र अघि त्यो बँदेलको कुरा गर्नुभयो, बँदेलकोमा तपाईँ एउटा जातक के छ भने जहिले पनि बँदेलले हामी जिउ यसो पुसेर जाने, अनि के रहेछ भने त त्यो त धर्मको ऊ रहेछ। उसले चाहिँ तपाईँको बँदेलले बिगारेको होइन, उसले बनाउँदै गएपछि त्यो जुन बँदेललाई पनि निर्वाण प्राप्त भएर उहाँ बोधिसत्व हुनुभयो र उहाँ चाहिँ झ्याङचु सेम्पा भयो भन्ने चाहिँ जातक छ। र अहिले पनि स्वयम्भूमा त्यो तामाङ हाम्रो त्यो च्याननिर पुग्न गएर एउटा ढुङ्गामा मान्छेहरू यसो घुमे ढाड कोरेर जाने कारण त्यो बनेलको जातक हो। त्यसलाई भिन्न ढङ्गबाट तपाईँ अझ गहिरेर अध्ययन गर्नु भने यस्तो जातकहरू धेरै छन्। यिनै कुरा राखेर मैले धेरै समयले मलाई माफ गर्नुहोला र यहाँहरूको अरू कुरा सुन्ने इच्छा हुँदा हुँदै पनि म यहाँ बस्न सकिनँ। म आदरणीय अध्यक्षज्यू लगायत सबैजनामा म क्षमा प्रार्थी गर्दै म जान चाहन्छु। ल सो थुजेछे, धन्यवाद।
स्तूपा चाहिँ एकपटक रिन्जन दोर्जे राजाले चाहिँ उहाँले चाहिँ एकचोटि जीर्णोद्धार गरेको, त्यहाँ चाहिँ रङ पालिस गरेको र त्यो चाहिँ आजकै दिनमा जस्तो चैत्र पूर्णिमाकै दिनमा चाहिँ त्यहाँ लाम्मे छ्याने गर्ने उहाँको कार्यक्रम भएको हुनाले उहाँले चाहिँ तेमालको जनताहरूलाई अथवा चाहिँ पूर्वबाट आउने सिन्धुलीदेखि रामझारदेखि आउने जनताहरूलाई चाहिँ उहाँले चाहिँ निम्तो दिनुभयो। निम्तो दिनुभएपछि टाढाबाट आउने जनताहरू चाहिँ बाटोमा चाहिँ रात परेर रात पर्ने भएको हुनाले रातिको समयमा पनि हिँड्नुपर्ने भएको हुनाले चाहिँ यो मेथाङ अघि उहाँले हाम्रो रविनजीले चाहिँ खोटो भन्नुभयो, खोटो होइन, त्यो चाहिँ सल्लाहको काठबाट बन्ने मेथाङ हुन्छ। त्यो मेथाङ बालेर मैले पनि पढेको, मेरो जीवनमा पनि मैले पढेँ। त्यो मेथाङ जम्मा गरेको ठाउँलाई चाहिँ मेथाङ कोट, उहाँदेखि बोकेर ल्याउन नसक्ने भएको हुनाले तीर्थयात्रीले सजिलो होस् भनेर चाहिँ यो भगुन्डे बेसीमा चाहिँ मेथाङ कोटमा चाहिँ मेथाङहरू चाहिँ जम्मा गरेर राखेर उताबाट आउने मान्छेहरूले चाहिँ आफूले चाहेको जति एक मुठा दुई दुई मुठा चाहिँ आफ्नो ढाकामाथि राखेर चाहिँ बोकेर ल्याउने भएको हुनाले चाहिँ त्यसलाई मेथाङ कोट भनेको हो, मेथाङ जम्मा गरेको हुनाले। त्यसरी चाहिँ तपाईँको त्यो कथनबाटै थाहा हुन्छ कि काठमाडौँमा चाहिँ त्यो बेलामा पूर्वदेखि पश्चिमदेखि धेरै मान्छेहरू चाहिँ आउनुहुन्छ भन्ने कुरो चाहिँ त्यो मेथाङको कथाले नै थाहा हुन्छ। त्यो मेथाङ बालेर चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ बौद्धमा आएर बौद्धमा आउनु भएर चाहिँ तपाईँको चाहिँ लामा घानबा ताम्बाहरूले चाहिँ लामाहरूले चाहिँ आफ्नो चाहिँ छोइ भोसी गर्यो, ताम्बाहरूले आफ्नो गीत गाउनु भयो, मामाहरूले आफ्नो चाहिँ फापरी भए गाउनुभयो। अनि तेमालका मान्छेहरू चाहिँ चारैतिर चाहिँ तेमालमा चाहिँ सबै चाहिँ जम्मा मान्छे जम्मा भएको हुनाले चाहिँ धेरै तेमालकै मान्छेहरू त्यहाँ देखा परेको हुनाले चाहिँ तेमालेहरूले नै राखिदिएको नाम तेमाले जात्रा भनेर चाहिँ बौद्धले राखेको हुनाले यो चाहिँ तेमाल जात्रा भएको भन्ने चाहिँ कुरा छ।
छोटो छोटोमा तपाईँको क्वेसन चाहिँ के हो त्यो मात्रै राख्नुहोस् न है।
अब हुन त महत्त्वपूर्ण कुरो अरू पनि थियो, उहाँ समय नभए हुनाले मैले अहिले यहीँ छोट्याएँ। म सिन्धुलीको तेज योन्जन लासो।
मेरो नाम सुनिल लामा।
यो तिमाल जात्राको विशेषताको बारेमा अत्यन्तै महत्त्वपूर्ण जानकारी हाम्रो रविन्द्रजीले राख्नुभयो। उहाँसँग मैले धेरै अगाडिदेखि संवाद गर्दै पनि आएको थियो मेरो मेन्दलो फोले पोडकास्टको मार्फत लगायत पनि टेलिभिजन मेन्दलो फोलेमा पहिला चलाउँदै गर्दाखेरि पनि यो विषयमा धेरै कुराकानी उठाएको थियो, तैपनि आफ्नो च्यानलबाट मात्रै उठाएको थियो। आज चाहिँ विशेष गरेर आज यो लिखित रूपमा जुन किसिमको काम उहाँले गर्नुभएको छ यसको लागि म टिप्पणी के पनि गर्न चाहन्न, किनभने यसको धेरै कुराहरू उहाँसँग मेरो संवाद भएको हुनाले। म विशेष गरेर सर्वप्रथम आज हाम्रो वडा अध्यक्ष यहीँ अगाडि हुनुहुन्छ, उहाँ आफै पनि अत्यन्तै यो सांस्कृतिक प्रेमी हुनुहुन्छ। उहाँसँग मैले पोहोर पनि उहाँसँग 3 वर्षसम्म मैले स्वयम्भूमा तिमाल जात्रामा भनौँ न 4 वर्षसम्म चाहिँ मैले 4चोटि मैले हेल्थ क्याम्पमा राख्दै गर्दाखेरि अलिकति व्यवस्थापनमा चाहिँ अलिकति स्वयम्भू र बौद्धको तुलनामा हेर्दाखेरि व्यवस्थापनमा कुरा गर्न चाहन्छु। स्वयम्भूमा अलिकति व्यवस्थापन चाहिँ अलिकति कमजोर देखेको छ, किनभने स्थानीय सरकारलाई त्यहाँसम्म हामीले नपुऱ्याएको हो कि अथवा स्थानीय सरकारले त्यहाँ चाहिँ नबुझेर हो, हाम्रो महत्त्व आज स्थानीय सरकारले बुझिहाल्नु भएको छ। तैपनि पोहोर सालमा मैले लगभग मैले भनौँ न एभ्री इयर मैले चाहिँ त्यहाँ चाहिँ हेल्थ क्याम्प राख्दै गर्दाखेरि तपाईँको लगभग मेरो चाहिँ पोहोरको मेरो डाटा मसँग छ, त्यो डाटा अनुसारले टिप्दाखेरि तपाईँको लगभग 1500देखि 1600को हाराहारीमा चाहिँ तपाईँको चाहिँ सेवा भनौँ त्यहाँ आउने दर्शन गर्न आउनेहरूले चाहिँ लाभ लिनु भएको छ। तैपनि त्यो छेउमै चाहिँ क्यासेट बजाएर अत्यन्तै त्यसले चाहिँ तामाङहरूको इतिहासको जुन किसिमको पर्व छ त्यो पर्वलाई अलिकति खलबल्याउने जुन भएको छ। यसपालिदेखि चाहिँ म अध्यक्ष यहीँ अगाडि हुनुहुन्छ, उहाँसँग यसरी मैले भेटेर भन्न नसके पनि मलाई उहाँलाई आज यो प्रत्यक्ष रूपमा उहाँलाई भन्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। तपाईँले चाहिँ विशेष गरेर चाहिँ के चाहिँ गरिदिनु पऱ्यो भने यो साउन्ड सिस्टमलाई चाहिँ कृपया तपाईँले बजाउनु छ भने तपाईँको त्यो चौरमा बजाउनुहोस्, केही पनि प्रब्लम भएन, तर त्यो तपाईँको पिपलको बोटनेर चाहिँ त्यो चाहिँ तपाईँले हटाइदिनु होला भन्न चाहन्छु। यति भन्दै म विशेष गरेर तिमाल जात्राको सम्पूर्णलाई शुभकामना दिँदै म बिदा दिन्छु। धन्यवाद।
सबैजनालाई फ्याफुल्ला। विशेष गरी म स्वयम्भूको पौराणिक इतिहास खोज्ने एउटा विद्यार्थी म पनि हो। मलाई के लाग्छ भने यो तामाङहरूको बौद्ध स्वयम्भू तिमाल जात्राको बारेमा आज सुनेको कार्यपत्र धेरै कुराहरू जान्न पाएँ। रविन्द्र दाईलाई मेरो हृदयदेखि नै एकदम सम्मान छ। बौद्ध स्वयम्भूको जात्राको बारेमा गीत लेख्ने एउटा आफ्नो जनमानससँग पुर्याउने मेरो लामो लक्ष्य थियो। यो 8-10 वर्ष अगाडिदेखि मैले ड्राफ्ट गरेको म कन्फ्युज भएर मैले कतिपय गीतहरू सम्पन्न गर्न सकेको थिएन। मलाई अब के लाग्छ भने यो सुरक्षाको नाममा अहिले स्वयम्भू बौद्धमा बालिने बत्तीलाई पनि दिउँसो बाल्नुपर्ने समस्याहरू छ होइन। अब म स्वयम्भूको बारेमा धेरै कुरा त दाइले भन्नुभयो कार्यपत्र मार्फत पनि, अनि यो ध्वनि प्रदूषणको कुराहरू गर्नुभयो, यसमा मेरो पनि समर्थन छ। किनभने हामीले त्यो पौराणिक इतिहासको लागि बाबुआमा मृतक पितृहरूको नाममा बत्ती बालेर मलामहरू गर्ने, उहाँलाई सम्झिने, त्यो हाम्रो तामाङहरूको पौराणिक जीवन हो। बाबुबाजेले जसको जिनबाट म यो पृथ्वीमा यो 21औँ शताब्दीमा आयो, त्यो जिनप्रतिलाई उसले एक पुस्ता मात्रै होइन, पुस्तौँ पुस्ताको पुस्तालाई सम्झेर बत्ती बाल्ने यो हाम्रो तामाङहरूको पौराणिक इतिहासलाई मेरो चाहिँ अहिले हाम्रो 15 वडाको सम्मानीय वडाध्यक्षज्यू हाम्रो ईश्वरमान दाई हुनुहुन्छ, उहाँले तामाङ कल्चरलाई माया गर्नु पनि भएको छ होइन। हामीलाई डम्फु ट्रेनिङ गराउने।